ल ल हुन्छ, हामी ताली बजाइकन परम प्रभुलाई महिमा दिउन आजको बिहानी। हालेलुया, हालेलुया। खै ताली यति नै हो। आमेन। हुन्छ, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज जति पनि जना हाम्रो बिचमा नयाँ आउनु भएको छ, हामी तपाईहरूलाई वचन पछि लगातार हामी स्वागतमा जानेछौँ। अनि आज हामी तपाईँहरू हाम्रो बिचमा हुनु पाउँदा हामी धन्यका छौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। हामी ढिला नगरिकन सधैँ हामी वचनभित्र पसिजानेछौँ यो समय, किनभने समय धेरै गइसकेको छ। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। आमेन, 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 आमेन। बिचमा आज वचन पनि अलिकति लामो नै छ, तर म कोसिस गर्छु छिटोभन्दा छिटो कुरा भ्याउने। म आज तपाईँहरूको बिचमा नि आज मण्डली चालु भएको हाम्रो अलमोस्ट 6 इयर अब पुरा हुन्छ। कति वर्ष अरे? 6 वर्ष। कति वर्ष अरे? अफिसियली 6 वर्ष हुन्छ। 6 वर्ष रजिस्ट्रेसन गरेको भइ नै सक्यो। अनि तपाईँलाई एज थाहा छ, हामी वर्ल्ड वाइडमा नै रजिस्ट्रेसन गरेरका मण्डली हौँ। हाम्रो यो ठाउँमा दिएको विवाह दुनियाँको कुनै पनि कुनामा त्यो पेपर चल्छ। यो ठाउँमा बनाएका पास्टर्सहरू, यो ठाउँमा अर्डिनेसन गरेका टिचरहरू, प्रफेट्सहरू वर्ल्ड वाइडली यहाँको सर्टिफिकेट चाहिँ मान्यता छ। किनभने हामीले त्यसरी नै तेलङ्गाना गभर्मेन्टसँग वर्ल्ड वाइडमा आजभन्दा 6 वर्ष पहिला हामीले यो ठाउँमा एज अ रजिस्ट्रेसन गरिकन हामीले मिनिस्ट्रीलाई चालु गरेका हौँ। हालेलुया। त्यतै नकोचिनु नि, त्यहाँ बस्नु नि, बिचमा बस्नुहोस् नि, किन त्यहाँ गएको? त्यहाँ बस्नु, बिचमा बस्नु, त्यहीँ जानु पर्दैन नि। ल गुड, हुन्छ। अब हामी हलचल गर्ने छैनौँ। नानीहरू पनि एकदम साइलेन्ट भइदिनु ल, एकदम साइलेन्ट भएर कोही पनि बोल्ने छैनौँ नानीहरू, ल बोल्ने छैन। बोल्यो भने फेरि यहाँ लिएर आएर राख्छु म है। अनि यो 6 वर्षमा प्रभुले महिमा मण्डलीमा धेरै कुराहरूलाई आउन दिनुभयो। हामीले धेरै कुराहरू देख्यौँ, धेरै कुराहरू तलमाथि भयो, तर परमेश्वरले हामीलाई कहिले पनि छोड्नु भएन। आमेन। उहाँले कहिले पनि हामीलाई सिचुएसनमा छोड्नु भएन। मैले सेवकाई गरेको 8 वर्ष भयो, फुल टाइम मिनिस्ट्रीमा आएको तपाईँलाई थाहा छ। 2018मा मात्रै म फुल टाइम मिनिस्ट्रीमा मैले खुट्टा राखेको। अनि आज 2025 जाँदै गर्दाखेरि अलमोस्ट 8 इयर हुनु आइपुग्यो। अनि यो 6 वर्षको अवधिभित्र परमेश्वरसँग यो सम्बन्धमा सबैभन्दा ठुलो च्यालेन्ज भनेको नि मण्डली चलाउनुको लागि, सेवकाई चलाउनुको लागि, मण्डलीलाई सम्हाल्नको लागि चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज परमेश्वरको उपस्थिति छ। हामी उहाँसँग प्रार्थनामा छौँ, वचन छ, सबै कुरा आफ्नो ठाउँमा हुँदै गर्दा नि धेरैपल्ट जीवनमा च्यालेन्जेसहरू थियो। अनि धेरैपल्ट त्यो जीवनमा मैले फेस गरेको च्यालेन्जेस के हो भन्दै गर्दाखेरि चाहिँ फाइनेन्सियल, पैसा रुपियाँको कुराहरूमा। मण्डलीमा कोही नयाँ व्यक्ति आउँछ, उसलाई हामीले सेटल गरिदिनु पर्ने हुन्छ। हरेक महिना मण्डलीमा 2 जना 3 जनालाई फाइनेन्सियल गाह्रो परि नै राखेको हुन्छ। यो 6 वर्षभित्रमा तपाईँहरूको बिचमा अब आज एउटा व्यवहारिक कुरा भन्दैछु, सुन्नुहोस्। जो पनि छ ढोका ढ्याप्प ढ्याप्दिनु ल। अनि फाइनेन्सियल पैसा रुपियाँको विषयमा हेर्दै जाँदाखेरि आज क्रिस्चियनहरू, आज हाम्रो यो चर्चमा यति मान्छे होइन, आज यति मान्छे हाम्रो चर्चमा जति मान्छे छ त्यति व्यक्ति आयो भने त्यहाँ चेयरहरू ड्याम्मै लगाएर यता बसेर यतापट्टि सबै भरिन्छ, मलाई थाहा छ। तर धेरै मान्छे आज चर्च आउनु सकेन, किन भन्दा कारण एउटै छ, पैसा रुपियाँ हो। हो कि होइन भन्नुहोस् त? तपाईँलाई के लाग्छ, हो कि होइन? कारण चाहिँ पैसा रुपियाँ हो है। मलाई थाहा छ कसैकोमा सिचुएसन छ, कसैको ऋण छ, कसैलाई ऋण तिर्नुपर्ने छ, कसैले के गर्नुपर्ने छ। तर म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भन्दै गर्दा, यो 6 वर्ष चर्च चलाउँदै गर्दाखेरि जुन सिचुएसनमा हामी चर्चबाट भएर गइयो, जुन सिचुएसनमा यो 6 वर्षमा हामीले चर्च चलाउँदै गयो, आज तपाईँलाई थाहा छ यो चर्चको भाडा एक्चुअली 60,000 आइसी छ है, 60,000 आइसी छ। तर प्रभुको अनुग्रहले हामीले अहिले 50,000 मात्रै तिर्छौँ, नेट 50,000 तिर्छौँ। लाइट बिल अलगै हुन्छ। गएको 2 महिना पहिला मात्रै एक दिन यसो हेरेको त 16,000 लाइट बिल आएको रहेछ, अचम्मै पऱ्यो। अनि म प्रार्थना सायद एक महिना 15-20 दिन फास्टिङ सायद प्रार्थना गरेँ, फास्टिङ बसेँ। अनि भने प्रभु म जाँदैछु, म केही पनि कुरा जान्दिनँ, तपाईँ जान्नुहुन्छ भने। जब म त्यो ठाउँमा गएर कुरा गरेँ, ठुलो ग्रेस गर्नुभयो प्रभुले, टक्कै 15-16 हजार लाइट बिल झरिकन 2,000मा आयो। आमेन। ताली बजाइकन प्रभुलाई महिमा दिउँ न है। अब त्यो लाइट बिल गल्तीले आएको होइन, आएर प्रपर मिटर रिडिङ गरेर नै उसले लाइट बिल दिएर गएको। तर मलाई के विश्वास छ भने नि, प्रार्थनाले गर्दै गर्दा प्रभुले प्रार्थना सुन्नु भएको, अरू केही पनि होइन है। गर्मीको महिना थियो, एसी चलि नै राखेको थियो, लाइट चलि नै राखेको थियो, हप्तामा 4-5 दिन चलि नै राखेको थियो। अनि मैले एउटा कुरा थाहा पाएको कुरा के हो भन्दै गर्दा नि, प्रार्थनामा चाहिँ शक्ति छ। आमेन। अनि तपाईँको र मेरो प्रार्थना चाहिँ कहिले सुनवाई हुन्छ भन्दै गर्दा, जब हामी परमेश्वरसँग इमान्दारिता हुन्छौँ। म आज तपाईँलाई एउटा दामी कुरा भन्दैछु, सुन्नुहोस्। 6 वर्षभित्र नि, 6 वर्षभित्र चर्च चालु गरेको 6 वर्ष भयो, धेरै सिचुएसनहरू आयो। यस्तो ठाउँमा पनि हामी सेवकाई गऱ्यौँ जहाँ 1 घन्टा बेसी सेवकाई हुँदै गर्दाखेरि उनीहरूले हामीलाई 5,000 फाइन हान्थे। अनि हामीले चाहिँ माफी माग्ने एउटा लेटरलाई है, माफ गरिदिनुहोस् भनिकन फर्गिभनेसको लेटर लेखेर बुझाउनु पर्थ्यो त्यो संस्थामा, 1 घन्टा बेसी सेवा गर्दै गर्दा। सुन्नुहोस् है, चर्च चलाउनु सजिलो छैन। कति व्यक्तिहरू आउनुहुन्छ गाउँबाट, कति व्यक्तिहरू प्रभु जान्नुहुन्छ, उहाँहरूलाई सेटलमेन्ट गर्नुपर्ने हुन्छ। कति व्यक्तिलाई अझै पनि चर्चमा कतिको फाइनेन्सियल क्राइसिस छ मलाई थाहा छ, कतिलाई ऋण छ, कतिलाई गाह्रो छ, कति आउँदै गर्दाखेरि पनि हप्तामा 2 दिन त आउनुहुन्छ, तेस्रा दिनमा ऋण खोजेर आउनुपर्ने हुन्छ। कोही 3-3 4-4 हप्तै चर्च आउनुहुन्न, किनभने आउने भाडा हुँदैन। मलाई थाहा छ यो कुरा पनि। आज यहाँ म तपाईँको हात उठाउनु भन्नु चाहदिनँ, नउठाउनु पनि, तर कतिजनाको ऋण छ, कतिजनाले सोसाइटीबाट पैसा उठाउनु भएको छ, यसो हात उठाउनु त भन्ने भने आज तपाईँले हात यहाँ धेरैको हात उठ्छ, मलाई थाहा छ है। तपाईँलाई एउटा दामी कुरा भनिदिन्छु, सुन्नुहोस्। 6 वर्षमा नि मैले चर्च चलाउनुको लागि मेरो राम्रो नोकरी थियो, दामी इन्कम थियो। अझै पनि मलाई अझै 2 लाख 2.5 लाखको आज पनि मलाई अफरहरू छ। तर तपाईँलाई एउटा कुरा भनिदिन्छु, सुन्नुहोस्। सबै कुरा छोडेर प्रभु विश्वास गर्दै गर्दा नि 6 वर्षमा मैले आजसम्म पनि चर्चको रेन्ट दिनको लागि अथवा चर्चमा सिचुएसन हुनको लागि मैले कहिले पनि ऋण लिइनँ। आमेन। मैले ऋण लिइनँ। म एउटा कुरा चाहिँ तपाईँलाई आज भनिदिन्छु, म चाहिँ परम प्रभुसँग इमान्दारिता रहेँ। आमेन। आज म यहाँ आएर तपाईँसँग बोल्दैछु, म तपाईँलाई बोल्ने वचन नि म भावनामा गएर बोलेको होइन, मैले सोचेर बनाएर लिएर तपाईँको अगाडि आज यो परोस्दै छैन, तर मैले प्रभुलाई एक्सपिरियन्स गरेको छु, म उहाँलाई भेटेको छु, म उहाँसँग बोल्छु, अनि उहाँले मलाई भन्नुहुन्छ तैँले यो कुरा गर्नुपर्छ, तँ यो बाटो हिँड्नुपर्छ, अनि म त्यो बाटो हिँड्छु। मेरो प्रभु चाहिँ भावनाको प्रभु होइन, मेरो प्रभु चाहिँ कल्पनाको प्रभु होइन। मैले यसो हेरेर जस्तो देखेँ, ए प्रभु यस्तै रहेछ। मेरो प्रभु चाहिँ त्यो प्रभु होइन, मेरो प्रभु चाहिँ जिउँदो प्रभु हुनुहुन्छ। अनि मेरो प्रभु चाहिँ जिउँदोहरूको प्रभु हुनुहुन्छ। आमेन है। अनि यो 6 वर्षभित्र म आज पहिलोचोटि फाइनेन्सियलको विषयमा बोल्दैछु, पैसा रुपियाँको विषयमा प्रचार गर्दैछु। तपाईँले योभन्दा पहिला कहिले मलाई पैसा रुपियाँको विषयमा प्रचार गरेको सुन्नुभयो? तपाईँहरू धेरै वर्षबाट यहाँ हुनुहुन्छ, सुन्नुभयो? अनु सुन्यो?
कहिले पनि पैसा रुपियाँको विषयमा आएर अगाडिबाट प्रचार गरेको सुन्नुभयो? वचन लिएर आइकन तपाईँहरू धेरै वर्षबाट हुनुहुन्छ। नो, आज मैले प्रिपेयर गरेको वचन अर्कै नै थियो। प्रभुले मलाई भन्नुभयो त्यो तैँले आउने हप्ता बोल, आज के बोल्नुपर्छ म तँलाई भन्छु भनिकन। म टिल हिजो बेलुकासम्म वेट गर्दै थिएँ, प्रभु तपाईँ के बोल्नुहुन्छ भनिकन। प्रभुले मलाई भन्नुभयो त फाइनेन्सियलको विषयमा बोल्नुपर्छ। आमेन। तपाईँहरूलाई अब नि म आफै जिएको कुराभित्र लिएर जाँदैछु। कतिले चाहनुहुन्छ म ऋणमुक्त भौँ? यसो हात उठाउनुहोस् त। ऋणै नभएको जीवन कतिले चाहनुहुन्छ? खोइ त तपाईँको हातै उठेन। ऋणमै ठिकै छ, ऋण नै नभएको जीवन है। आमेन। कतिजना चाहनुहुन्छ कि तपाईँले गरेको कार्य चाहिँ फलदायक होस्, ब्लेसिङ्स आओस्, तपाईँले गरेको हातको कार्यमा चाहिँ ब्लेसिङ्स आओस्, कतिले चाहनुहुन्छ? धेरैले चाहनुहुन्छ नि त है। आमेन, आमेन, आमेन। तपाईँले एउटा कुरा भनिदिउँ, जब हामी परमेश्वरसँग इमान्दारिता हुन्छ नि, सबै कुरा जुटाउने चाहिँ प्रभु हुनुहुन्छ। आमेन, आमेन। सबै कुरा जुटाउने प्रभु हुनुहुन्छ भन्नुहोस् न, सबै कुरा जुटाउने प्रभु हुनुहुन्छ। आमेन। तपाईँलाई थाहा थियो? तपाईँलाई थाहा छ, जस्तै हामीले चर्च लियो, बिहिबारको दिनमा मैले चर्च वर्सिप टिमलाई अनि डेकोरेसन टिमलाई यो ह्यान्डओभर गर्नेवाला थिएँ गएको अक्टोबरमा 9 महिना अगाडि। अनि बुधबार बिहान एक्ज्याक्टली 4 बजे, 3-4 दिनबाट हामी यहाँ काम गर्दै थियौँ। अनि यहाँ डल्लै यो बनाउनको लागि 60-70 हजार लाग्छ भने हामी अहिले जो उभिएको यति चर्चमा डिपोजिटको लागि त्यति नै पैसा दियो, लाखौँ पैसा डिपोजिट दिएर, यो केही पनि थिएन, भङ्ग्रा घुङ्ग्रू थियो, म्याटहरू लिएर आयो, सबै कुरा गऱ्यौँ यताउता सबै कुरा। अनि एकजना भाइ हुनुहुन्थ्यो यहाँ, भाइ अहिले त्यहाँ हुनुहुँदैन, मोहन भाइ हुनुहुन्थ्यो, आज आउनु भएन मोहन भाइ बहिनी। अनि उहाँले मोहन भाइले भन्नुभयो, दादा हामी बनाउनु यसलाई, हामी बनाउन सक्छौँ, मलाई वेल्डिङको काम आउँछ भन्नुभयो। ओके भने। अन्त हामी जब सबै सामान ल्याएर वेल्डिङ गऱ्यौँ, सबै 99.9 काम भ्याइएको थियो। मसँग मेरो डिकनहरू हुनुहुन्थ्यो, म यहीँ उभिएको थिएँ। यहाँभित्रै प्लाइ छ, यो प्लाइ हो, 3टा प्लाइ हालेको छ, एउटा प्लाइको हेरियो टुक्रो काट्नुपर्ने यति सट्टै। अनि मोहन भाइले यसरी राखेर काट्नु भयो, त्यो टुक्रो निक्लिएन। अनि मैले भने अलिकति उठाउनु म काट्छु भनिकन सट्टै मैले एक साइड काटेँ, अनि अर्को साइड सट्टै काटेर भ्याउने बेला घर घर गरेँ, मसिन चट्टै छोडिदिएँ मैले, मसिन सट्टै तल खस्यो। अनि ए मसिन खस्यो भनेर पछाडि फर्केर हेरेको भित्तैभरि रगतै रगत रहेछ। यसो हेरेको सट्टै हेर्नु है, मेरो यहाँ हात काटेको रहेछ, 22वटा टाँका लागेको छ बिहानको 4 बजे, हेर्नुहोस् है। तर आज म तपाईँलाई यो कुरा किन भन्दैछु थाहा छ? पैसा थिएन मसँग, लाखौँ डिपोजिट बुझाएको, म्याट त्यस्तै सबै कुरा, सबै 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 कुरा। 5 दिनपछि चर्च ओपनिङ थियो, 4 दिन 5 दिनपछि तेलङ्गानाको प्रेसिडेन्ट आउँदै हुनुहुन्थ्यो। अचानक हेर्दाखेरि त म काट्ने मान्छे त्यस्तै छु, हेर्ने मान्छे पो बिहोस होला होला जस्तो पो छ त यहाँ त। तर भाइहरूलाई मैले भने चिन्ता नलिनु, तिमीहरू टेन्सन नलिय, हिँड जाउँ। यहाँबाट हामी एउटा नर्सिङ होम गयो, नर्सिङ होमले छुँदा पनि छैन। फेरि हामी अपोलो गयौँ। अपोलोमा के भन्यो भन्दा यो हात स्टिच गर्नु मात्रै 5 लाख माग्यो, 5 लाख, सुन्नुहोस् है। तर हामीले प्रार्थना गऱ्यौँ, हुँदैन भन्यौँ, जग्गा चेन्ज गर्ने कुरा गऱ्यौँ। पछि लास्टमा आइकन प्लास्टिक सर्जनले 1.5 लाख मात्रै भए पनि म स्टिच चाहिँ गरिदिन्छु, अगाडिको जो हुन्छ तिमीहरूको खर्च हुन्छ भन्दै गर्दा नि सिरियसली म तपाईँलाई भन्छु, मलाई थाहा थिएन पैसा छ कि छैन, म त बेडमा थिएँ। 4 लिटरभन्दा धेरै मेरो खुन गयो। अनि तपाईँलाई थाहा छ, जब भाइ बहिनीहरू गएर चाहिँ पैसा रुपियाँ खोज्नु थाल्यो नि, ख्याक्ला कुक्लु यताउता यताउता, पैसा राखेको झोलाबाट 5,000 मात्र निकालेको, अरू सबै पैसा नि मिराकली खुल्टीभित्र पैसा बढेको। आमेन। 1.5 लाख रुपियाँ नि। बेबी हामीले कसरी ऋण लियो? नो, हामीले ऋण लिएनौँ, हामीले ऋण लिएनौँ, हामीले मागेनौँ पनि कसैसँग। पैसा छैन भन्ने पनि हामीले कसैलाई भन्दा पनि भनेनौँ है। एकजना छोरीले मलाई टक्कै 10,000 रुपियाँ पठाइदिएको रहेछ।
त्यसको अलावा हामीले कसैसँग पैसा एक रुपियाँ पनि मागेनौँ पनि, रिक्वेस्ट पनि पठाएनौँ। तर जब भाइ बहिनीहरू गएर चाहिँ ब्याग खोतालेर हेर्नु थाल्यो नि, यो खोताल्नु त्यो खोताल्नु थाल्यो नि, 1.5 लाख रुपियाँ उत्तिखेर नै जुट्यो। ज्वाइँ नै हुनुहुन्छ त। भेटीको थैलोबाट 5,000 मात्रै निकाल्नु भएको हो। त्यो हप्ताको भेटी मैले गनेको पनि थिइनँ, उहाँहरूले टक्क नगनेको भेटी सट्ट 5500को र 200को नोट नकै निकाल्दा नि 30-40 होला। आमेन। प्रोभाइड गर्ने प्रभु हुनुहुन्छ। आमेन। अनि आज म यो फाइनेन्सियलको विषयमा तपाईँहरूको बिचमा किन भन्दैछु भन्दै गर्दा नि, अब आज एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। क्रिस्चियनलाई डलरै भन्छ मान्छेहरूले, डलर खाएर क्रिस्चियन भयो भन्छ, हो कि होइन भन्नुहोस् त? त्यसको कारण के हो थाहा छ? जुन व्यक्तिले प्रभु येशू ख्रिस्टलाई चिन्छ अनि प्रभु येशू ख्रिस्टमा आएर त्यो मान्छे इमान्दार बन्छ नि, साँच्चै नै बाहिरबाट हेर्ने तपाईँको आफ्नै मानिसलाई के लाग्छ भन्नुहोस् त? यसलाई त साँच्चै नै चर्चले डलर दिएछ भन्ने जस्तै लाग्छ, यसलाई त महिना महिनामै पैसा आइराखेछ भन्छ। किन भन्नुहोस् त? सायद तपाईँलाई डलर आओस् नआओस्, आओस्, आमेन भन्छु म त, है, दियोस्, आमेन। त्यो नराम्रो कुरा होइन पैसा आउनु, तर कसैले दियोस् नदियोस्, मलाई यो कुरा चाहिँ थाहा छ, जो परमप्रभुमा विश्वास योग्य छ त्यसलाई परमप्रभुले कहिले अभावमा राख्नु हुँदैन। आमेन, आमेन। तपाईँको जब त्यही नै हुन्छ, इन्कम त्यही नै हुन्छ, कार्य त्यही नै हुन्छ, तर तपाईँको जीवनमा उन्नति देखिनु थाल्छ। त त्यसको लागि एउटा कुरा चाहिँ छ, के भन्नुहोस् त? उहाँमा इमान्दारिता हुनुपर्छ। आमेन। तपाईँ इमान्दारी भएन भने फेरि फरक पर्दैन। तपाईँ कति वर्षको विश्वासी हो, जिन्दगीभरि बाइबलले के भन्छ भने प्रभुका जनहरू चाहिँ दिने हुनुपर्छ, लिने होइन भनेको छ। सुन्नुहोस् है। तर आज हामी चाहिँ लिने किन हुँदैछौँ भन्दै गर्दा नि, समवेयर हामी कुनै न कुनै ठाउँमा ल्याक छौँ। आज त्यो ल्याक चाहिँ के हो म तपाईँहरूको बिचमा प्रचार गर्दैछु। अनि म यो कुरा 100% भन्छु, आजको वचन नि तपाईँहरूको जीवनमा गवाई हुनेछ। विदिन महिनाभित्र, विदिन वर्षभित्र तपाईँहरूको जीवनमा यो कुरा नि के हुनेछ भन्नुहोस् त? गवाई भएर आउनेछ, म विश्वास गर्छु। आमेन भन्नुहोस् न जोडसँग। हजुर, गवाई बनाउन चाहनुहुन्छ? चाहनुहुन्छ भने नि आजको वचनलाई ध्यानसित सुन्नुहोस्। म आज यो कुरा बोल्दै बोल्दा तपाईँको फाइनेन्सियल ब्रेक थ्रु, तपाईँहरूको ऋणमा म रद्द गर्छु, तपाईँहरूको बिमारी जुन पैसा रुपियाँ जाँदैछ त्यो कुरालाई म रद्द गर्छु, तपाईँहरूको कमाइमा जुन किराले खाँदैछ म त्यो कुरालाई रद्द गर्छु। आमेन। जहाँ चाहिँ तपाईँले सामभन्दा धेरै ब्याज तिर्दै हुनुहुन्छ म त्यो कुरालाई रद्द गर्छु। तपाईँले नकमाएको होइन, महिनौ महिना कमाउनु भएको छ। हाम्रो सिटीमा मोस्टली श्रीमान श्रीमती दुवैजनाले कमाउने हुन्छन्, वर्षौँबाट कमाएको छ कमाएको छ, तर देखेको छैन नि त। किन भन्नुहोस् त? There is something lack, something lack, केही कुरा ल्याक हुँदैछ। आज परमप्रभुले तपाईँलाई त्यो कुराबाट निकाल्नको निम्ति यो वचनलाई प्रिपेयर गराउनु भएको। हालेलुया। सुन्नुहोस् है, आज अब कोही पनि आज नसुत्नुहोस्। तपाईँ सुत्नुभयो भने नि तपाईँको जीवनको ब्लेसिङ स्वात्त गयो है। निद्रा लाग्छ भने बरु सुरुक्क उठ्नुहोस्, गएर चिसो पानीले मुख छ्याप्नुहोस्, आउनुहोस्, रातभरि सुतेर आउने गर्नुहोस्, तर नसुत्नुहोस्। यहाँ चर्चमा आएर सुत्नुभयो भने नि तपाईँको जीवनमा दरिद्रता आउँछ, दरिद्रता आउँछ। जीवनमा कहिले चङ्गाइ आउँदैन, जीवनमा घर परिवारमा कहिले आशिष आउँदैन, होइन है, परिवारमा कहिले पनि आशिष ब्लेसिङ आउँदैन। चर्चमा आएर सुत्नुभयो भने खत्तम। ल आउनुहोस्, हाम्रो आँखा बन्द गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन वचन हेर्नु जाँदैछौँ हामी जान्दछौँ यो तपाईँबाट हो, अनि तपाईँको वचनबाट हामी हेर्नु जान्छौँ। तपाईँको वचनले भन्छ स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो व्यवस्था र अथवा वचनबाट एउटा बिन्दु पनि टल्ने छैन। प्रभु, साँच्चै नै तपाईँले गर्नुभएको हामीप्रतिको प्रतिज्ञा तपाईँले पुरा गर्नुहुन्छ। तपाईँ झुटो परमेश्वर हुनुहुन्न। त्यसै कारणले प्रभु आज हामी तपाईँको वचनमा जाँदै गर्दा सुन्ने, हेर्ने, सुँघ्ने हाम्रो सबै मस्तिष्कलाई हामी खोल्छौँ, आत्मिकी आँखालाई खोल्छौँ। प्रभु, दुष्टले हाम्रो जीवनमा अल्छेपन नल्याइदिएको होस्। हामी आफै पनि अल्छे नभएका हौँ। तपाईँको वचनले भन्छ अल्छेहरूलाई दरिद्रता आउँछ भनेको तपाईँको वचनले भनेको छ। अनि हामी यही कुराको प्रार्थना गर्छौँ। तपाईँको महिमा होस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अलिकति आवाज बढाइदिनुहोस्। तपाईँहरूलाई म यशायाह 1:16बाट 19 पदमा लैजान चाहन्छु। आज्ञाकारिताले नि तपाईँको र मेरो जीवनमा आशिषलाई ल्याउँछ। जीवनमा आशिष ल्याउने सबैभन्दा पहिलो कुरा के हो भने आज्ञाकारिता। आज्ञाकारिता भन्नुहोस् त, आज्ञाकारिता भन्नुहोस् त। आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदियो, खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन दियो, टुरा टुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदियो। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तो सेतो हुनेछ, गाढा राता रङका भए तापनि ती उन जस्तै हुनेछ। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। आमेन। बाइबलको वचनले भन्छ, हेर, सबैभन्दा पहिला तिमीहरूले आफूले आफूलाई हरेक असत्यताबाट आफूले आफूलाई धोएर चोखो पार, अनि मेरो नजरबाट जुन कुरा परमेश्वरको राज्यमा दुष्टता छ त्यो सबै दुष्टताको कुराहरूलाई फालिदेऊ। फालिदेऊ भन्नुहोस् त, म फालिदिन्छु भन्नुहोस् त। यदि खराबी गर्नु सायद अहिलेसम्म तिमी आयौ होला, तर आजबाट उसो खराबी गर्न छोडिदेऊ अनि न्यायको कुरा खोज। अत्याचारमा परेकाहरूलाई, थिचिएकाहरूलाई, दबिएकाहरूलाई, संसारले घृणा गरेकोहरूलाई तिमीहरूले साथ देऊ, उनीहरूलाई प्रोत्साहन देऊ, आत्मबल देऊ। टुरा टुरीको रक्षा गर, जसको बाउआमा छैन, जो टुरा टुरी छ, जो निडी छ, त्यसको चाहिँ रक्षा गर। विधवाको पक्षमा बोलिदेऊ, विधवालाई नराम्रो नठान, बिचरी नठान, ऊबाट फाइदा नउठाऊ, उसबाट तिमीहरूले गलत सोच र विचार नराख। तर यदि कोही तिम्रो समाजमा, तिम्रो चर्चमा विधवा छ भने त्यसको पक्षमा तिमी बोलिदेऊ। आमेन। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर कुरा छलफल गरौँ। हेर्नुहोस् त, परमप्रभु तपाईँ र मसँग कुरा गर्न चाहनुहुन्छ। अनि यदि हामी यो अघि उहाँले भन्नुभएको कार्य गऱ्यौँ भने हाम्रो पाप चाहिँ सिन्दुरे रङ जस्तो रातो छ भने पनि उहाँले हिउँ जस्तो सेतो अनि उन जस्तै सफा पारिदिनुहुन्छ। आमेन, आमेन। यदि यो कुरा गर्दै गर्दा तिमी राजी र आज्ञाकारी भयो भने तिमी बसेको देशमा भएको असल कुरा तिमीले खानेछौ, असल कुरा तिम्रो हुनेछ। आमेन। इन्डियाको सबैभन्दा असल कुरा के भन्नुहोस् त? इन्डियामा नि सुनहरू पनि प्योर पाउँछ, हिराहरू प्योर पाउँछ। साँच्चै भन्यो, त्यो तपाईँको र मेरो भाग हो। असल कुरा, हरेक कुरा तपाईँको र मेरो भाग हो। त त्यो गर्नको लागि के हुनुपर्छ? सबै दुष्टता त्यागेर परमप्रभुसँग कुरा गर्ने हुनुपर्दो रहेछ, उहाँको नजिकमा आउनुपर्ने हुँदो रहेछ। सुन्नुहोस् है, बाइबलले भन्छ यूहन्ना 14:23 येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसको आइकन त्योसँग बास गर्नेछौँ। आमेन। पुरानो नियममा हामी हेर्छौँ, जसको घरमा सन्दुक हुन्थ्यो, जसको घरको नजिक सन्दुक हुन्थ्यो, जसको घरमा परमप्रभुको उपस्थिति आउँथ्यो नि, त्यो मान्छे धनाढ्य हुन्थ्यो। त्यो मान्छेलाई कहिले पनि केही कुराको अभाव पर्दैन। अनि यहाँ परमप्रभु आज यूहन्ना 14:23 नयाँ नियम आइकन येशूले भन्नुहुन्छ, मलाई प्रेम गर्नेले मेरो वचन पालन गर्छ, मेरो वचन पालन गर्नेसँग म अनि मेरो पिता आइकन उसको घरमा मेरो उपस्थिति हुनेछ। अनि एउटा कुरा भनिदिउँ, जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि त्यहाँ केही पनि कुराको खाँचो पर्दैन, खाँचो पर्दैन। तर त्यो गर्नुको लागि के हुनुपर्छ भन्नुहोस् त?
पहिला हामी उहाँसँग इमान्दारी हुनुपर्छ। उहाँको वचन सुन्ने होइन, वचन पालन गर्ने हुनुपर्छ। मैले भन्दै थिएँ गएको हप्ता, शैतान चर्च आउने विश्वासीसँग डराउँदैन। सुन्नुहोस् है, चर्च आउने विश्वासीसँग त्यसलाई फरक पर्दैन। त्यसलाई कोसँग फरक पर्छ भन्नुहोस् त? बाइबलमा जिउने व्यक्तिसँग त्यसलाई फरक पर्छ। वचनमा जिउने व्यक्तिसँग त्यसलाई फरक पर्छ। वचनमा जिउने व्यक्तिसँग त्यो डराउँछ। आमेन, आमेन, आमेन। Jesus, हालेलुया। वचनसँग जिउने मानिससँग त्यसलाई फरक पर्छ। त्यसै कारणले प्रभु येशूले के भन्नुभयो भन्नु त? के भन्नुभयो प्रभुले? जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ, मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्योसँग बास गर्नेछौँ। हालेलुया। कति सुन्दर कुरा छ हेर्नुहोस् त। मैले एउटा कुरा भने, जुन दिन परमेश्वर हामीसँग बास गर्नुहुन्छ नि, त्यो दिनमा हाम्रो जीवनको सबै निडहरू पुरा हुन्छ। मान्छेले आज खोजेको कुरा नि त्यही हो नि त, त्यही हो नि त, हो कि होइन भन्नुहोस् त? हजुर हजुर। तर नि उहाँको आशिष नि तपाईँको परिश्रम अनि तपाईँको इमान्दारितामा भर पर्छ। यस, आमेन, आमेन। तपाईँ उहाँसँग कति इमान्दारी हुनुहुन्छ, तपाईँ आफ्नो जीवनमा कति उहाँको राज्यमा परिश्रमी हुनुहुन्छ, त्यसले चाहिँ उहाँको आशिषको फरक पर्छ। हालेलुया। त्यसै कारण हितोपदेश 13:11 चाहिँ यसरी भन्छ, बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। आमेन, आमेन। अघि प्रभुले के भन्नुभएको थियो? तिमीहरूको खराब चालहरू त्याग, त्याग। आमेन। तिमीहरूको खराब के गर? त्याग। मेरो वचनमा विश्वासयोग्य हौ, अनि जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ। तर तल आइकन के भन्छ भने, बेमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि जम्मा गरेको धन चाहिँ बढ्दै जान्छ। हितोपदेश 14:22 र 24 म तपाईँको बिचमा पढिदिन्छु। के खराब योजना रच्नेहरू बरालिँदैनन् र? तर असल योजना बनाउनेहरूले प्रेम र इमान्दारी प्राप्त गर्छन्। सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ। सुन्नुहोस् है, यदि कोही मानिसले, प्लिज फोनहरू साइलेन्टमा हालिदिनुहोस्, कोही पनि मानिसले यदि कठोर परिश्रम गर्छ भने त्यसलाई चाहिँ त्यो कुराले लाभ हुन्छ। तर यदि कोही मान्छे कुरा मात्रै गर्ने हुन्छ, मुखले मात्रै फरफराउने हुन्छ, काम नगर्ने हुन्छ भने त्यसले चाहिँ त्यो चाहिँ दरिद्रतामा पर्छ। बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो, तर मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। 26 पद, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला उहाँ हुनुहुन्छ र त्यसका छोराछोरीहरूका निम्ति यो एक शरणस्थान हुनेछ। आमेन। सुन्नुहोस् है, जसले परमप्रभुको भय मान्छ उहाँ त्यसको सुरक्षित किल्ला हुनुहुन्छ। सुन्नुहोस्, आज नि मैले धेरै व्यक्तिलाई देखेको कुरा के भने नि, मेरो बाउले त मलाई यो स्थानमा ल्याए, तर म र मेरो छोरछोरीको लागि चाहिँ म यो कुरा गरिदिन्छु। आज मलाई थाहा छ यहाँ कति बाउआमा हुनुहुन्छ, तपाईँ आफ्नो लागि कुद्दै हुनुहुँदैन, तपाईँहरू आफ्नो छोरछोरीको लागि नै कुद्दै हुनुहुन्छ। सुन्नुहोस् है, छोरछोरीको फ्युचरको लागि नै कुद्दै हुनुहुन्छ। सुन्नुहोस् है, आज कतिजना सिचुएसनभित्र हुनुहुन्छ, किन भन्नुहोस् त? तपाईँको पुस्ताको लागि तपाईँले केही कुरा गरिदिन चाहनुहुन्छ, तपाईँको नानी बाबुको लागि केही कुरा गरिदिन चाहनुहुन्छ। छोराछोरीहरू सुन, बाबुआमालाई तिमीहरूलाई सही जग्गामा ल्याउनु इजी छैन। तिमीहरू आज जुन जग्गामा जुन कुरा गर्दैछौ त्यसमा ठुलो बलिदान छ तिमीहरूको बाबुआमाको। आज धेरैजना सिचुएसनभित्र छ, फाइनेन्सियलको कुराहरूभित्र छ, कति कुराहरूभित्र छ। किन भन्नुहोस् त? तपाईँलाई डर छ नि त मेरो छोरछोरीको फ्युचर के हुन्छ भनिकन, हो कि होइन भन्नुहोस् त? तर एउटा कुरा भनिदिउँ, बाइबलले के भन्छ थाहा छ? जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला उहाँ हुनुहुन्छ र त्यसका छोराछोरीका निम्ति पनि उहाँ शरणस्थान हुनुहुनेछ। आमेन।
तपाईँले छोराछोरीको चिन्ता लिनु पर्दैन। बाइबलले के भन्छ भने नि, तिमीले केवल परमप्रभुको भय राख, केवल तिमी उहाँसँग इमान्दारिता भौ, तिमीहरूको छोरा छोरीको शरण पनि म हुनेछु। आमेन। के त्यो हाम्रो लागि इनफ छैन? छैन कि छैन? होइन होला हौ, मैले होइन होला हौ। बाइबलले के भन्छ? तिमी परमप्रभुसँग इमान्दारी हौ, उहाँसँग भययोग्य भौ, तिम्रा छोरछोरीको पनि शरण स्थान परमप्रभु हुनुहुन्छ। तपाईँको हुर्किँदै गरेका नानीहरूको तपाईँले चिन्ता नलिनुहोस्। बाबुआमा, तपाईँ नि परमेश्वरसँग इमान्दारी हुनु, उहाँसँग भययोग्य हुनु है। तर नि हाम्रो नि ढोकाबाट नै मण्डलीभित्र पस्दै गर्दा हामी भय हुँदैनौँ, हामी हतारिँदै जान्छौँ, लच्छाड र मच्छाड तछाड र मछाड गर्दै भित्र पस्छौँ। किन भन्नुहोस् त? परमप्रभुको वचनले के भन्छ? परमप्रभुको भवनभित्र कसरी पस्नु? हजुर हजुर, हर्ष र भय अनि भजन गाउँदै उहाँको भवनभित्र प्रवेश गर भन्छ होइन? कतिजना आजसम्म महिमा मण्डलीको ढोकाभित्र पस्दै गर्दा भजन गाउँदै प्रवेश गर्नुभयो? हजुर, गर्नु भएन। किन भन्नुहोस् त? तपाईँलाई टाइमिङको थाहै छैन, कति बजे म आउनु पर्ने हो, कति बजे म भित्र पस्नु पर्ने हो, कति बजे सेवा चालु हुने हो। सुन्नुहोस् है, त्यस्तो सेवाले फरक पार्दैन, त्यस्तो चर्चाले फरक पार्दैन। सुन्नुहोस्, हामी वचनले के भन्दैछ त्यो कुरालाई याद गर्नुपर्छ। 15 मिनट पहिला नै भजन गाउँदै गाउँदै पस्नुहोस् नि मण्डलीभित्र, तपाईँको जीवनमा तपाईँले केही लिएर फर्किनुहुन्छ। आमेन। केही लिएर फर्किनुहुन्छ, पक्का फर्किनुहुन्छ, म विश्वास गर्छु। सुन्नुहोस् है, तिमीहरूको छोराछोरीको शरण स्थान चाहिँ परमेश्वर हुनुहुनेछ। आमेन, आमेन। सुन्नुहोस्, दोस्रो थेसलोनिके 3:10 यसरी भन्छ, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। आमेन भन्नुहोस् त। कसैले काम गर्दैन भने त्यसले नखाओस्। काम नगर्नेले नखाओस् भन्छ बाइबलले। जसले काम गर्दैन त्यसले के गरोस् अरे? नखाओस्। सुन्नुहोस् है, हामी जति परिश्रमी हुन्छौँ, हामी जति उहाँमा इमान्दारिता हुन्छौँ, परमेश्वरको आशिष हाम्रो जीवनमा त्यति नै हुन्छ। म यो कुरा किन भन्दैछु, तपाईँले यो कुरालाई याद गर्नुहोस्। टक्क पछि गएर म यो कुरालाई मिलाउनेछु। तपाईँको र मेरो भरोसा परमप्रभु बाहेक अरू कोही माथि पनि हुनु पाउँदैन। धेरैपल्ट हामी लड्छौँ, किन भन्नुहोस् त? महिना अर्को महिना आउँदैछ, ऋण तिर्नु छ, रेन्ट तिर्नु छ, यो गर्नु छ, फिस तिर्नु छ, यसलाई दिनु छ, त्यसलाई दिनु छ। तर हामी नि परमप्रभुभन्दा धेरै भरोसा नि स्यालेरीमा पर्छौँ नि त, मेरो इन्कममा म पर्छु नि त। तर म कहिले पनि घुट्ना टेकेर प्रभुको अगाडि गएर भन्ने, प्रभु मसँग यति छ, म तपाईँको लागि यति छुट्याउँदैछु, तर मलाई थाहा छैन मेरो यो सिचुएसन छ, तपाईँले यसमा कसरी गर्नुहुन्छ भनिकन। प्रभु तपाईँ देख्नुहुन्छ मेरो सबै कुराहरू, तपाईँ जान्नुहुन्छ। हाम्रो मुखबाट यो प्रार्थना कहिले आउँछ भन्नुहोस् त? जब हामी प्रभुसँग इमान्दारी हुन्छौँ। आमेन, आमेन। सुन्नुहोस् है, विश्वासीको जीवन ऋणभित्र जिउने होइन। यो मैले यहाँ चर्चमा एक दुईजनाको लागि भनेको होइन, हरेक व्यक्तिको लागि भनेको छु, हरेक व्यक्तिको लागि भनेको छु है। म यहाँ चर्चभित्रको धेरैजना व्यक्तिहरूसँग मेरो व्यवहार छ। फेरि तपाईँले यो नसोच्नुहोस् कि यसले त मलाई भनेर हेरेर भन्दैछ। नो, चर्चमा 50% व्यक्तिसँग मेरो व्यवहार छ यहाँ, त यसको मतलब होइन मैले यो हरेकलाई भनेको। सायद तपाईँहरू कतिजनाले आएर मलाई भन्न सक्नु हुँदैन तपाईँको व्यवहार के छ भनिकन, तर तपाईँ व्यवहारमा कुल्चिराख्नु भएको छ नि। आज त्यो ठाउँमा म मृत्यु बोल्छु। आमेन। ऋणहरूमाथि आज म मृत्यु बोल्छु। आमेन। फाइनेन्सियल क्राइसिसमाथि आज म मृत्यु बोल्छु।
महिमा मण्डलीको कुनै पनि व्यक्तिलाई पैसा रुपियाँको खाँचो पर्नु हुँदैन, प्रशस्त त हुनुपर्छ। किनभने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। आमेन। बाइबलले भन्छ जसले उहाँमाथि भरोसा राख्छ त्यसको शरण स्थान चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन भन्छ त। हालेलुया, हालेलुया। अनि म भन्छु तपाईँको भरोसा चाहिँ परमेश्वरमाथि नै हुनुपर्छ। आमेन। यसरी भन्छ हितोपदेश 3:6-10 पदले, सुन्नुहोस्। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। त्यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मद्दले चुल्लिएर पोखिनेछ। आमेन। अब कुरो चाहिँ यहाँ आयो, कहाँ भन्नुहोस् त, कहाँ आयो कुरो? कुरो आयो आफ्नै नजरमा बुद्धिमानी नबन। भन्नुहोस् त, आफ्नै नजरमा बुद्धिमानी नबन, आफ्नै नजरमा बुद्धिमानी नबन। सुन्नुहोस् है, बाइबलले के भन्छ भने यदि तैँले आफ्नै नजरमा बुद्धिमान भइनस् र परमप्रभुको भय मानिस् भने त्यो चाहिँ तेरो शरीरको लागि नि स्वस्थ तुल्याउने हड्डीको लागि पोषण हुनेछ। तेरो शरीर चाहिँ स्वस्थ तुलिनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। सुन्नुहोस् है, कसरी चाहिँ अब हामीले आफूले आफूलाई मूर्ख सम्झिराखेका छौँ, कसैले हामीले आफ्नो मार्गलाई सोझा तुल्याएका छैनौँ। हजुर, कसरी? किन भन्दा बाइबलमा फिलिप्पी 4:19 यसरी भन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन। उहाँ त सम्पत्तिको धनी हुनुहुन्छ नि त, सृष्टिका मालिक हुनुहुन्छ उहाँ। परमेश्वरमा केही पनि कुराको कमी छैन, केही पनि कुराको घटी छैन। आमेन भन्नुहोस् न। हरेक कार्य उहाँले गर्न सक्नुहुन्छ। तर आज एउटा क्रिस्चियनको जीवन किन चाहिँ सिचुएसनभित्र छ? आज एउटा क्रिस्चियनको किनभने नि धेरैपल्ट नि हामी हाम्रो दिमागमा जान्ने पल्ट्यौँ, हामी आफ्नो सोच र विचारमा जान्ने पल्ट्यौँ, हामी आफ्नो नजरमा बुद्धिमानी भयौँ। परिवारको खर्च सम्हाल्नु छ, हामी प्रभुलाई सोधेन, प्रभु मैले कसरी गर्नु, तपाईँ कसरी गर्न चाहनुहुन्छ, तपाईँ के गर्न चाहनुहुन्छ? कुरा कहाँ छ भन्नुहोस् त? हामी परमेश्वरलाई नै दिन चुकेका छौँ। ध्यानसँग सुन्नुहोस् है, परमेश्वरको राज्यमा ल्याउन चुकेका छौँ। आज हामी ऋणमा हुनुको कारण, हाम्रो परिवार नचल्नुको कारण, तपाईँले हजारौँ हजार कमाउँदै गर्दा महिना पहिला देख्नुहुन्छ सबै कुरा त पूर्ण हुन्छ तपाईँको कमाइमा। त सिचुएसन के भयो भन्नुहोस् त? महिना आउँदै गर्दा यता बिमारीले गएको छ, यता यसले गएको छ, त्यता त्यसले गएको छ। तपाईँको अगाडि सिचुएसन नै सिचुएसन छ। तपाईँको अगाडि सिचुएसनले खतम गरिदिएको छ, किरा लागेको छ। मैले भन्दै थिएँ, सामभन्दा धेरै तपाईँले ब्याज तिर्नुहुन्छ, किन? इमान्दारी त छैन नि त। तर बाइबलले के भन्छ कि कसैले परमप्रभुलाई लुटेको छ? कसैले प्रभुलाई लुट्नु सक्छ? हजुर, मलाकी 3:8 र 9 पद म तपाईँको बिचमा पढ्छु। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि परमप्रभु भन्नुहुन्छ, तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोचौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? वचनले भन्छ, दशंशाको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले। अब यो दशंश भनेको चाहिँ के हो? बाइबलले चाहिँ भन्छ, परमप्रभुले आफ्नो सम्पत्तिद्वारा सबै कुरा तिमीहरूलाई पूर्णतामा ल्याउनुहुन्छ।
चर्च चालु भएको 6 वर्षपछि म यो कुरा बोल्दैछु, सुन्नुहोस् है, आज चर्चमा सुन्नुहोस् है। कहिले चाहिँ परमप्रभुले आफ्नो सबै सम्पत्तिद्वारा तपाईँलाई चुर्लुम्म हुनेर पोखिने गरेर दिनुहुन्छ भन्नुहोस् त? जब नि तपाईँ परमेश्वरलाई लुट्न छोड्नुहुन्छ। आमेन भन्नुहोस् न, आमेन। जबसम्म तपाईँ परमेश्वरलाई लुट्नुहुन्छ नि, तपाईँको जीवनमा कहिले पनि प्रशस्तता आउँदैन। कमाउनुहुन्छ तर के हुन्छ भन्नुहोस् त? मैले भन्ने गर्थेँ कि पहिला प्रभुमा नआउँदा चुइएको थैली भन्थेँ मैले। के भन्थेँ अरे? माथिबाट सट्टै हालेर मोजा पारे, तल चुइएको छ। माथि जति नै ठुलो गाँठो पार्नुहोस् नि, चुइने थैलीमा कहिले पनि जम्दैन। सुन्नुहोस् है, जिन्दगीभरि काम गर्नुभयो, मेहनत गर्नुभयो, त्यसमा आशिषै देखिएन। जिन्दगीभरि कार्य गर्नुभयो, आशिषै देखिएन। सुन्नुहोस्, किन भन्दै गर्दाखेरि नि एउटै कारण, त्यो चाहिँ इमान्दारिता नभएको कारण। सुन्नुहोस् है, आज्ञा पालन नगरेको कारण। उहाँले भन्नुहुन्छ रक्सी नखाऊ, तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो। तर हामी पास्टरसँग लुकी लुकी खान्छौँ, परिवारसँग लुकी लुकी खान्छौँ। तर उपदेशक 12:14 त भन्छ, उहाँले त सबै कुरा देख्नुहुन्छ, एक दिन तिमीसँग उहाँले त्यो हिसाब पनि लिनुहुन्छ। पवित्र आत्माको मन्दिरमा सिगरेट बिडी चुरोट नहाला, रक्सी नहाला, मद्यपानले नमातिए, तर पवित्र आत्माले मातियो। आमेन। पवित्र आत्माले मातिनु भनेको नि उहाँको आज्ञाकारितामा मग्न हुनु भनेको, उहाँसँग जीवन जिउनु भनेको। तर हामी मान्दैनौँ अनि हाम्रो घर परिवारमा श्राप पर्छ। सुन्नुहोस् है, कहिले परमेश्वरले उहाँको सम्पत्ति तपाईँलाई चुर्लुमै हुने गरेर दिनुहुन्छ भन्नुहोस् त? उहाँले यसरी भन्नुहुन्छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जानीको अगौटे फलले परमप्रभुको आराधना गर, परमप्रभुको आदर गर, तब तेरा सबै ढुकुटी पोखिन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछ। आमेन भन्नुहोस् न। कहिले भन्दा नि, पहिला नि तपाईँसँग जुन कुरा छ नि, एउटा विश्वासी इमान्दारी त हुनुपर्ने कुरा के हो थाहा छ? जब उसले महिनाको 10,000 कमाउँछ नि, 1,000 चाहिँ प्रभुको भण्डारमा छुट्याउनु नै पर्छ। जब उसले 20,000 कमाउँछ नि, उसले 2,000 प्रभुको भण्डारमा छुट्याउनु नै पर्छ है। अनि मैले तपाईँलाई अघि भन्दै थिएँ, 6 वर्षमा मैले कहिले पनि चर्च चलाउनको लागि यसो गरिनँ। भले हामीले अरू चर्चहरूलाई हामी मद्दत गर्छौँ, किन तपाईँलाई थाहा छ? जब मैले प्रभुलाई चिनेँ नि, उहाँसँग म दिनमा इमान्दारी भएँ। मैले भेटी दिँदा नि मेरो पर्स निकालेर नि मैले कहिले पनि सानो नोट खोजिनँ। म तपाईँलाई आज मेरो एउटा गवाई भन्छु। चर्चबाट अलमोस्ट 7 बाट 8 किलोमिटर थियो चर्च मेरो घरबाट। म चर्च जान्थेँ, म सेफ मान्छे, पर्स निकाल्थेँ, भेटीको थैलो आउँदै गर्दा ढुक ढुक हुन्थ्यो मलाई। अनि मैले यसो गर्थेँ, पहिला 1000को नोट थियो, सबैलाई थाहा छ, 1000कोमा हात हाल्थेँ, होइन होला, 500मा हात हाल्थेँ, होइन होला, 100मा पुग्थेँ, होइन होला, ठिकै छ भनिकन 50मा पुग्थेँ। तर मेरो भित्री मनले के भन्थ्यो, परमप्रभुसँग त डाही गर्छस्। सुन्नुहोस् है, धेरैपल्ट यस्तो भयो मेरो लाइफमा। जब भेटीको थैलो नजिक आउँथ्यो नि, अनि मैले भित्रबाट भन्थेँ कि परमप्रभुको दिनको लागि नि यति कन्फ्युज। मेरो पर्सलाई यसरी उल्टा गर्थेँ, जति पैसा खस्थ्यो सर्ला सुर्लुक्कै पैसा पर्सबाट घर्याम्मै निकालेर सबै भेटीको थैलोमा हालिदिन्थेँ। मसँग 1 रुपियाँ पनि हुन्थेन। अनि म के गर्थेँ भन्नुहोस् त, 7 किलोमिटर हिँडेर जान्थेँ। लिफ्ट माग्न शर्म लाग्थ्यो, सेफ मान्छे, यसो उभिन्थेँ, गाडी आउँदै गर्दा गर्थेँ, एउटा रोकेँ, त्यहाँपछि नि म हिँडेर नै 7 किलोमिटर रुममा पुग्थेँ। धेरैचोटि मैले त्यो कुरा गरेँ मेरो जीवनमा। अनि नि एक दिन आएर मलाई थाहा भयो, एकजना मेरो उसले भन्नुभयो, एक दिन किन हिँडेर आएको भन्दै गरेर सोध्नुभयो मेरो रुममा मलाई मेरो मेन्टरले त्यो समयको। अनि मैले भने यस्तो यस्तो हो, म त सधैँ यस्तै गर्छु। उहाँले भन्नुभयो होइन भाइ, तिम्रो एउटा पर्टिकुलर प्रभुलाई म यति दिन्छु भनिकन, यति भेटी छुट्याउँछु भनिकन हरेक हप्ता तिमीले चाहिँ एउटा माइन्डमा फिक्स राख्नुपर्छ, प्रभुले त्यो कुरा जुटाउनुहुन्छ। आमेन। अनि त्यसलाई अलगै राख। तपाईँलाई थाहा छ, एउटा विधुवाले दुईटा पेनी हालेको छ, सबैले खतरनाक खतरनाक यत्रो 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 हालेको छ, तर एउटा विधुवाले नि दुईटा सिक्का नि सट्ट हालेको छ। तर प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ नि मन्दिरको आज नि त्यो 1000 हाल्ने पनि थियो, 10वटा पेनी हाल्ने पनि थियो, 20वटा पेनी हाल्ने पनि थियो, लाखौँबाट करोडौँबाट लाखौँ हाल्ने मान्छे पनि त्यहाँ थियो मन्दिरमा। तर त्यो विधुवाले नि 2 सिक्का मात्रै हालेको छ, 2 सेकेल भनेको छ। प्रभु येशू ख्रीष्ट नि त्यहाँ उभिनु भएको थियो। अनि प्रभुले यसरी भन्नुभएको छ आफ्नो चेलाहरूलाई, तिमीलाई थाहा छ यति दिनीमा नि सबैभन्दा दुईटा धेरै कसले दिएको छ भन्दा प्रभु कसले दियो? जसले चाहिँ दुईटा सिक्का हाल्यो। प्रभु लाखौँ दिने पनि छ त, त्यो त दुईटा सिक्का मात्रै हो। प्रभुले के भन्नु थाहा छ, यो विधवाले नि आफ्नो जीवनमा भएको सबै कुरो त्यहाँ हाले। आमेन। साधु सुन्दर सेल्वराजले यसरी यसलाई भन्नुभएको छ, एक दिन उहाँ प्रभुसँग हुनुभएछ अनि प्रभुले त्यो इन्सिडेन्टलाई सट्टै बनाइकन अनि साधु सुन्दर सेल्वराजलाई सामने उभ्याउनु भएछ प्रोफेटलाई। अनि उहाँ त्यहाँ उभिएर यसुले गरेको कार्य हेर्दै हुनुहुँदो रहेछ। अनि उहाँले त्यो विधवालाई पनि देख्नुभएछ। सबैले हालेको पैसा विधवाले त्यो पैसा कसरी हाल्नु भएको रहेछ थाहा छ तपाईँलाई? माथिबाट हाल्दा कर्ल्याङ्ग बज्यो भने चाहिँ शर्म हुन्छ भनेर नि लिएर नि यसरी भेटीको तलपट्टि लगाएर हातले सट्ट छोडिदिएको रहेछ, नबजोस् भनेर। त्यो बज्यो भने अरू मान्छेले सुन्छ भनिकन। तर नि त्यो विधवासँग नि भएको कुरा चाहिँ त्यो दुईटा सिक्का मात्रै हो, उसको जीवनमा अरू केही पनि थिएन। प्रभुले के भन्नुभयो, सबैभन्दा धेरै उसले हाले, किनभने उसले आफ्नो जीवनमा जति थियो सबै कुरा हाल्यो। आमेन। सारपातको विधवालाई हेर्नुहोस् त, दुईटा रोटी बनाउने पिठो मात्रै थियो उसको घरमा। जब परमप्रभु अगमवक्ता गएर भन्यो नि मलाई देऊ, उसले त भने दुईटा रोटी बनाउने पिठो र अलिकति तेल मात्रै छ, त्यो खाएर हामी मर्ने हो किनभने अनिकाल छ। तर एलियाले के भन्नुभयो, त्यो मलाई देऊ। आमेन। त्यो मलाई देऊ। जसै उसले त्यो आफूसँग भएको सबै त्यो दुईटा रोटी बनाउने पिठो र त्यो तेल पनि लिएर आएर परमप्रभुको अगमवक्ताको अगाडि उहाँलाई चढाइदियो नि, उहाँले भन्नुहुन्छ तिम्रो जति खाली भाँडो छ सबै राख। तपाईँलाई थाहा छ दुनियाँ अनिकालमा मऱ्यो तर त्यो विधवा र विधवाको छोरो चाहिँ मरेन। यदि ऊ रित्याउँथेन भने नि उसको भाँडामा नयाँ कुरा भरिन्थेन। उसको घरमा नि जति भाँडा थियो नि त्यो सबै भाँडामा के भयो भन्नुहोस् त, तेल र पिठोहरू भरियो। आमेन। अरू चाहिँ अनिकालमा जिउँदै थियो। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु। आमेन। जब तपाईँ प्रभुको अगाडि ल्याएर तपाईँसँग सबै कुरा इमान्दारितामा उहाँलाई सरेन्डर गर्नुहुन्छ नि, इनगन्ती कुरा अनगन्ती कुरा प्रभु तपाईँको जीवनमा ल्याउनुहुन्छ है। आज म यो कुरा किन भन्दैछु भने नि, मैले नि मेरो प्रभुलाई नि कहिल्यै पनि दशंशमा चोरिनँ। त्यो समय थियो म हिँडेर 7 किलोमिटर जान्थेँ। आज यो समय छ, सुन्नुहोस् है, आज यो समय छ मेरो घरमा नि गाडीहरू खया लागेर बसेको छ। किन भन्नुहोस् त, चलाउने मान्छे नभएर। विश्वास गर्नुहुन्छ? आज मसँग नि, म जब बाहिर निक्लिन्छु नि चाबी लिएर, मसँग चोइस छ, म बाइकमा जाने कि म स्कुटीमा जाने कि म कारमा जाने कि, मसँग चोइस छ। कुनै दिन म हिँडेर 7 किलो 8 किलोमिटर गएको हो नि त, कुनै दिन बाटोमा उभिएर लिफ्ट माग्दा पनि नमिलेको हो। त तपाईँलाई के लाग्छ मेरो विश्वास योग्यताले म त के हो र, अलिकति कमाउने पनि जिरोमा झरेको मान्छे हो। बुझ्नुभयो?
जिरोमा झरे म त। प्रभुले सेवकाईमा आइज भन्नुभयो, अलिकति कमाउने मान्छे पनि जिरोमा झरे। कमाउँदै नकमाउने मान्छे। एउटा अल्टोको लागि प्रार्थना गरेको थिएँ, प्रभु म र मेरो श्रीमती एक दिन सेवामा जाँदैछौँ, भट्टटटट पानी परेर भिज्यौ, प्रभु अर्को वर्ष त आउने बेलामा एउटा अल्टो दिनुहोस् न, एउटा अल्टो प्लिज प्रभु, मलाई अल्टो मनपर्छ। त्यो बारिस आउँदै गर्दाखेरि त्यही बाटो हिँड्दै गर्दा झस्याङ्ग याद आयो त्यो मुस्ले पानी आएको, जुन गाडीमा बस्दै थिएँ 6वटा 7वटा अल्टो आउँदो रहेछ त्यो गाडीले त। आमेन। त्यो मेरो योग्यता होइन। अनि नि म अस्ति काठमाडौँबाट नि, मेरो काठमाडौँमा मेरो पास्टर साथी हुनुहुन्छ विराज घले भनिकन, उहाँले चाहिँ मलाई नि टक्कै पिकअप गरेर नि एयरपोर्टबाट लिएर गएर मेरो घर छोड्दै हुनुहुन्थ्यो। उहाँसँग म कुरा गर्दै थिएँ, पास्टर हो तपाईँलाई म साँच्चै भनिदिन्छु, तपाईँ आउनुभयो, मलाई गाडीमा पिकअप गर्दै हुनुहुन्छ, काठमाडौँमा म हरेक ठाउँमा आज हिँड्छु भन्दै गर्दा पास्टर बाबुले सट्टै गाडी लिएर रेडी गरिहाल्नुहुन्छ। सुन्नुहोस् है, नेपाल जस्तो ठाउँमा मैले पास्टर बाबुलाई भने अस्ति सिरियसली भने, पास्टर बाबु म तपाईँलाई आज एउटा कुरा भन्छु, सुन्नुहोस्, तपाईँको यो सेतो गाडीमा नेपालमा क्रेटामा चढेर हिँड्ने मेरो औकात होइन। सिरियसली सुन्नुहोस् पास्टर बाबु, मेरो औकात होइन यो क्रेटामा हिँड्नु। तर मलाई एउटै कुरा थाहा छ, परम प्रभुको योग्यताले गर्दा आज म यो गाडीभित्र छु। म उहाँको गाडीमा बसेर ठुलो कुरा गरिनँ, मैले उहाँलाई मेरो औकात बताइदिएको। पास्टर बाबु म त यसको छेउछाउ पनि छैन, नेपालमा क्रेटा चलेर हिँड्ने मेरो छैन प्रभु, तर म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले प्रभुको आवाज सुन्नुभयो। अस्ति कल गर्दै हुनुहुन्थ्यो, पास्टर बाबु कहिले आउनुहुन्छ? पास्टर आउँछु अलि हप्तापछि, मलाई टिकट पठाइहाल्नुहोस् है, म तपाईँलाई पिकअप गरेर आउँछु। आमेन, आमेन। उहाँसँग हजार काम छ, हजार काम छ। उहाँले भन्नुहुन्छ, पास्टर शुभ तपाईँ मात्रै हो मेरो साथी, तपाईँ आउनुभयो मात्रै म बाहिर घुम्छु, नत्र घुम्दिनँ भन्दै थिएँ। म एउटा कुरा तपाईँलाई आज कुरा के कुरा किन भन्दैछु भने नि, मैले कुनै समय परमेश्वरको राज्यमा नि विश्वास योग्यता भएर म हुँदाखेरि रोपेको थिएँ, हुँदाखेरि आज मसँग छैन, मेरो परमेश्वर मसँग विश्वास योग्यता हुनुहुन्छ। आमेन। मेरो हात काट्दै गर्दा नि पैसा रुपियाँ ब्यागमा बढ्यो, मेको सेवा हुँदै गर्दा पैसा रुपियाँ ब्यागमा बढ्यो, हामी विटनेस छौँ। परमेश्वरले कार्य गर्नुहुन्छ। आमेन। त्यो कार्य कहिले हुन्छ भन्दै गर्दा जब हामीले कमाएको दश अंशमा हामी उहाँसँग इमान्दारिता हुन्छौँ, जब हामीले उब्जानी गरेको अगौटी फलमा हामी उहाँसँग इमान्दारिता हुन्छौँ। त प्रभु येशूले भन्नुभयो, तेरो ढुकुटी पोखिन्जेल भरिदिनेछु र तेरा भाँडाहरू चुर्लुम्म भएर खस्नेछ भनेर भन्नुभएको छ। आमेन। जुन दिनबाट हामी इमान्दारी त नि, मलाई थाहा छ मेरो घरको रेन्ट तिर्नु छ, नानीहरूको फिस तिर्नु छ, कति सिचुएसन छ, कति ऋण छ, कति यो छ, कति त्यो छ, गाउँमा पठाउनु पर्ने छ। आज हाम्रो नेपालीहरूको सिचुएसन त्यही नै छ। साँच्चै भन्यो भने हामीले कमाउँदै गरेको कुरा नि बच्दैन। तर म एउटा कुरा भन्छु, तपाईँले लाइफमा जति नै मेहनत गर्नुहोस् नि, आज सायद मेरो अगाडि तपाईँ लाखौँ रुपियाँ डुबाएर बसेको मान्छे होला बिजनेसमा, यहाँ मनकै कुरा गऱ्यो भने यस्तो पनि भयो होला, लाखौँ करोडौँ खेलाएर बस्नुभयो होला तपाईँ, किन हातमा सक्सेस छैन भन्नुहोस् त? समवेयर हामी ल्याक भयौँ है। तर आज तपाईँ प्रभुको भवनमा हुनुहुन्छ, प्रभुले तपाईँलाई फेरि त्यहाँबाट उठाउन चाहनुहुन्छ। आमेन, आमेन। त्यो कुराको लागि नि तपाईँले 20,000 कमाउनुहुन्छ भने इमान्दारीसँग तपाईँले जो हप्तामा भेटी छुट्याउनुहुन्छ त्यो छुट्याउनुहोस्। 20,000 कमाएको दिनमा नि पैसा रेन्टहरू दिएर सबै गरेर बचेको जस्तो टिप जस्तो ल्याएर प्रभुलाई फुत्त नदिनुहोस्, टिप नदिनुहोस् प्रभुलाई। पहिला तपाईँको हातमा स्यालेरी आउँछ नि, सट्ट 20,000 कमाउनेले 2,000 सेपरेट गर्नुहोस्, 30,000 कमाउनेले 3,000 सेपरेट गर्नुहोस्, अनि प्रार्थना गर्नुहोस्, प्रभु यो म तपाईँको भवनमा लिएर जाँदैछु, किनभने तपाईँको वचनले भन्छ तेरो दशांश अनि सम्पत्तिबाट दशांश छुट्याए अनि म छुट्याउँदैछु। अगाडि मेरो बचेको पैसामा तपाईँलाई आशिष दिनुहोस्। अनि त्यो आशिष मागेको पैसा लगेर भट्टीमा लगेर एक प्याक नभन्नुहोस्, त्यो फेरि क्यान्सर हुन्छ। किनभने त्यो सेन्टिफाई गरेको पैसा हो नि त। आज धेरै विश्वासीहरू किन बिमारी छ भन्नुहोस् त? तपाईँलाई प्रभुले दिएको छ, ल र गलत ठाउँमा तपाईँले चाहिँ इन्भेस्ट गर्दै हुनुहुन्छ। सुन्नुहोस् है, अनि पेटको अल्सर हुन्छ, हुन्छ नि त अल्सर अन्त, किनभने प्रभुले गलत ठाउँमा खर्च गर्न दिनुभएको होइन नि त। सुन्नुहोस् है, आज मण्डलीमा नि यहाँ मेरो एउटा यस्तो छोरी छ जसको नि ऊ महिमा मण्डलीमा आउँदै गर्दा नि उसले महिनाको 35-40 हजार कमाउँथ्यो। तर त्यो छोरीलाई नि फर्स्ट डेबाट है, उसको आफ्नो गाउँमा चर्च छ, मिनिस्ट्रीको धेरै ढोकाहरू छ, उसलाई धेरै पास्टरहरूको पनि कल आउँछ, तर त्यो छोरी नि फर्स्ट डेबाट नि यो मण्डलीमा विश्वासयोग्य भयो। 40,000 कमाउँदाखेरि सुन्नुहोस् है, पहिलाको स्यालेरीको नि उसले दशांश पहिला मेरै अकाउन्टमा आउँछ उसको। सुन्नुहोस् है, आज त्यो छोरीले नि महिनाको 1,20,000 1,30,000 कमाउँदै गर्दा नि उसले दशांश दिन चाहिँ अरे 13,000 14,000 भन्दैन, उसले 4,000बाट सुरुवात गरेको, 3,000बाट सुरुवात गरेको, आज 15,000 16,000 दशांश आउँदा नि उसले हालेको नै हुन्छ मण्डलीमा। She never cheat gods. अनि मैले देखेको उसको जीवनमा नि पैसा रुपियाँको कमी छैन। आमेन। तपाईँलाई थाहा छ हाम्रो घर परिवार किन चल्छ? धेरै खर्च छ हाम्रो घर परिवारमा। म आफै काम गर्दिनँ, काठमाडौँ जानु आउनु जानु आउनु, घरको रेन्ट, ओ डार्लिङको खर्च, मेरो खर्च उठाउने को थाहा छ? ओह वाह, अगाडि हेर्नुहोस्, तरकारी किनेर ल्याउने 1 किलो प्याज पनि उहाँले ल्याउनुहुन्छ, म ल्याउँदिनँ किन मसँग छैन नि त। तर नि म तपाईँलाई भनिदिन्छु, this is the witness, प्रभुले हामीलाई एक दिन पनि भोको राख्नु भएको छैन। डार्लिङ भोको बस्यो? एक दिन पनि हामी भोको बसेको छैन। तपाईँलाई भनिदिउँ, हाम्रो दुईवटा घरको रेन्ट मात्रै 45,000को आसपास जान्छ। उहाँको कमाइ हेर्ने भने त छैन केही पनि, हुँदैन त्यसरी। परम प्रभुको सम्पत्तिमा तपाईँले र मैले अधिकार जमाउनु छ भने, परम प्रभुको सम्पत्तिमा अधिकार जमाइकन पुत्रबाट उहाँले प्रशस्त उहाँको महिमाले तपाईँलाई र मलाई दिनु छ भने नि, पहिला हामीसँग भएको कुराले हामीले उहाँलाई दिन सिक्नुपर्छ। आमेन। महिनाको 80,000 90,000 कमाउनुहुन्छ, खर्त्ल्याक्कै 1,000 रुपियाँ लिफाफामा हालेर नाम लेखेर, यति लामो नाम लेखेर टिप प्रभु भनेर चाहिँ नदिनुहोस् उहाँलाई, त्यसले फरक पार्दैन। अनि अर्को कुरा म भनिदिन्छु, तपाईँले दिँदै गरेको 3,000 4,000ले म पास्टर सुबोध चाहिँ धनी हुँदिनँ। मलाई धनी हुनु पनि छैन। मलाई धनी हुनु छ भने नि छैन। आजकल त त्यो धनी भन्ने शब्दबाटै एलर्जी छ मलाई है। मलाई यस्तो लाग्छ यदि यो संसारभरि नै पैसा रुपियाँको इज्जत नगर्ने मान्छे छ भने सबैभन्दा पहिला निकाल्यो भने त्यो मलाई नै ल्याइदिन्छ होला, सिरियसली है। मेरो जेबमा 5,000 हुनुपर्छ, तपाईँ आएर माग्नुहोस्, म सबै निकालेर दिन्छु तपाईँलाई। किन त्यो बाइबलले दे भनेछ, दे भनेछ भन्नुहोस् त, म दिन्छु है। त्यसले मलाई फरक पार्दैन। यदि 1000जना हैदराबादबाट चाहिँ पैसालाई इज्जत नगर्ने मान्छे निकालेर पहिलो नम्बर को हो भने चाहिँ मै आउँछु पक्कै पनि, त्यो मलाई थाहा छ। किनभने मैले आदर गर्नुपर्ने चाहिँ परमप्रभुलाई हो। आमेन। म आशिषको पछि भाग्दिनँ, म चाहिँ परमेश्वरको पछि भाग्छु। आशिष चाहिँ मेरो पछि पछि भाग्छ। महिना बितेको हुनु हुँदैन, प्रभुले कता कताबाट ल्याइदिनुहुन्छ ल्याइदिनुहुन्छ, मलाई पनि थाहा हुँदैन। आमेन। म आज तपाईँलाई यो कुरा किन भन्दैछु भन्नुहोस् त, तपाईँको जीवनमा नि त्यो आशिष हुनुपर्छ। आमेन, आमेन, हालेलुया। जब तपाईँले र मैले आफ्नो कमाइबाट आफ्नो उब्जनी, खै अनुले डल्ले ल्याएन, आज ल्याउँछु भन्दै थियो त कहाँ गयो? ओ बिर्सिएछ है। मुठी दान तपाईँले मण्डलीमा ल्याउनुहुन्छ नि, तपाईँको घरमा प्रभुले कहिले पनि अभाव राख्नु हुँदैन। त्यो मैले खाएर म धनी हुनको लागि, मेरो पेट यति ठुलो, गर्दन मोटो हुनुको लागि चाहिँ पक्कै पनि होइन। सुन्नुहोस् है, तर तपाईँको जीवनमा आशिष चाहिँ आउनु नै पर्छ। आमेन, आमेन, आमेन। लुका 6:38 यसरी भन्छ, देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमी दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। आजकल मण्डलीमा के हुन्छ भन्नुहोस् त? घरमा परिवारले कमाउँछ कि श्रीमतीले दशांश दिँदै श्रीमानले नदिए पनि हुन्छ। श्रीमतीले मण्डलीमा भेटिहाल्छ, श्रीमानले तिमीले दियौ त, हामी त एउटै हो त, अन्त नगरे पनि हुन्छ। हजुर, तिमीले यो महिना हाल्यौ त दशांश भइ त हाल्यो त, हाम्रो घरबाट गइ त हाल्यो त, नगरे पनि हुन्छ। हो कि भन्नुहोस् त? तर ल श्रीमानले श्रीमती ल एउटै हो, दशांश हाल्दा हुन्छ, एउटाले गर्दा पनि हुन्छ। तर श्रीमानको साटो श्रीमतीले मात्रै खाँदा हुन्छ? हुन्छ? हजुर, कि श्रीमानले नखाइकन श्रीमतीले मात्रै खाइदिँदा हुन्छ? अनि भेटी चढाउँदा त हुन्छ त? हजुर, दशांश हाल्दा त हुन्छ त। दुई पेट छ, त्यही भएर दुईजना अलग अलगै खानुपर्छ। हो, तपाईँहरू अलग अलग हो। जब प्रभुको राज्यको कुरामा आउँछ नि, तपाईँले को श्रीमानले गरेको धार्मिकतामा तपाईँ स्वर्ग जाँदैन, तपाईँको श्रीमतीले गरेको धार्मिकताले श्रीमान स्वर्ग जाँदैन। मुकुट चाहिँ इन्डिभिजुअली छ। सुन्नुहोस् है, छोराले कमाएको छ भने छोराले नै हाल्नुपर्छ, आमाले कमाएको छ भने आमाले नै हाल्नुपर्छ, बाउले कमाएको छ भने बाउले नै हाल्नुपर्छ। तपाईँको एउटाको घरबाट 10,000 दशांश मण्डलीमा आउँदैछ भने त पास्टरको लागि त त्यो खुसीको कुरो, किनभने तपाईँको परिवारले 1 लाख कमाउँदैछ नि त। आमेन, आमेन। आज यहाँ तपाईँ 6 जना हुनुहुन्छ, आज तपाईँले 2000 दशांश हाल्नुहुन्छ, भोलिको दिनमा मण्डलीमा 15,000 दशांश आयो तपाईँहरूको 6 जनाको भने I will feel happy, किनभने तपाईँको घर 50,000 आउँदैछ नि त, त्यही भएर त तपाईँले हाल्दै हुनुहुन्छ त। आमेन। सुन्नुहोस् है, सबै फाइनेन्सियल एरियामा नि जुन दिन तपाईँ प्रभुसँग दिनमा इमान्दारी हुनुहुन्छ नि, त्यो दिनमा नि तपाईँको घर परिवारमा पैसा रुपियाँको जरुरत नि पर्दैन कि यसो गर्नु नै पर्दैन, प्रभुले जुटाउनुहुन्छ। तपाईँलाई आज चाहियो, जरुरत छ नि, प्रभु दर्शनमा बोल्नुहुन्छ मान्छेसँग, त्यसको घरमा लैजा भनिकन मानिसहरूले आएर नि तपाईँको पल्टा भरिने भरिने गरी दिनेछ भनिकन लुका 6:38 भन्छ। के झुटो यो? प्रभु झुटो हुनुहुन्छ? सुन्नुहोस् है, तपाईँले आज जतिले दिइराख्नु भएको छ, मण्डलीमा दिनुभएको छ, जतिले दिनुभएको छैन, तपाईँहरू आफूलाई थाहा छ तपाईँहरू को कोले दिँदैन दशांश भेटी भन्ने कुरा। तपाईँले नदिँदै गर्दा पनि यो मण्डली चाहिँ यहीँ नै हुन्छ। म गाडी चढेर नै हिँड्छु, नेपालको सेवाकाई पनि गर्छु, म सबै कुरा गर्छु, मलाई चाहिँ फरक पर्दैन। त तपाईँहरूको परिवारमा फरक पर्छ, तपाईँ त्यहीँको त्यहीँ नै भएर बस्छ। तपाईँले दिँदै गर्दा पनि म आफूले गरेको एक्टिभिटी गरि नै राख्छु, तर नि तपाईँको घर अनि परिवारमा नि अर्कै लेभल देख्छु के। अनि एक दिन भन्नुहुन्छ, पास्टर बाउ मैले गाडी ल्याएर प्रार्थना गरिदिनुहोस् न। आमेन। वरिपरिको मान्छेलाई पनि तपाईँको कारमा हालेर सर चर्च ल्याउने बन्नुहुन्छ तपाईँ एक दिन। किन भन्दा नि प्रभुले के भन्नुहुन्छ भन्नुहोस् त, God dares about the financial, test me, test me, मलाई जाँचेर हेर, मैले तिमीलाई आशिष दिन्छु कि दिँदिनँ, मैले तिमीलाई फाइनेन्सियल ब्लेसिङ दिन्छु कि दिँदिनँ। कहाँ भन्नु त, मलाकी 3 नि 10, 11, 12 पद पढ्दै जानु भने प्रभुले भन्नु, मलाई जाँचेर हेर, मलाई जाँचेर हेर, म तँलाई पल्टा भरिने गरेर दिन्छु कि दिन्न। तर त्यो पहिला दिनुभन्दा पहिला नि तेरो घरबाट श्राप चाहिँ हट्नुपर्छ, तँ चाहिँ इमान्दारी भई आफ्नो कमाइमा तैँले दिनु नै पर्छ। तर हामी के गर्छौँ भन्नुहोस् त, प्रभुलाई नि यति दिन्छौँ, पर्समा सबैभन्दा कम 10को नोट सट्टै निकालेर हाल्छौँ, अनि प्रभुसँग के एक्सपेक्टेसन गर्छौँ? अब त म क्रिस्चियन भएँ, मलाई भाइ आशिष दिन्छ प्रभुले। हजुर, तर बाइबलले के भन्छ? जुन नापले तिमीले दिन्छौ त्यही नापले तिमीले के गर्छौ? पाउँछौ। आमेन भन्नुहोस् न। कसरी दिने तपाईँले? तपाईँले परमेश्वरलाई जसरी दिनुहुन्छ तपाईँको घरमा फाइनेन्सियल ब्लेसिङ त्यसरी नै आउँछ। यो परमेश्वरको प्रतिज्ञा हो। आमेन, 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 आमेन। त्यसो गर्नाले के हुन्छ थाहा छ? बाइबलले भन्छ तँ ढल्किँदा नि मसँग इमान्दारी हुन्छ भने तँसँग मिठो निन्द्रा तँलाई लाग्छ भन्छ। पताउनुहुन्छ? पताउनुहुन्छ है? हितोपदेश 3:24 बाट 27 पद। तँ जब ढल्किन्छस्, जब तँ ढल्किन्छस् तँ भयभीत हुने छैनस्। जब तँ ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। प्रभु मलाई त निन्द्रै लान, पास्टर बाबु प्रार्थना गरिदिनु न, रातभरि निन्द्रै लागेन, नराम्रो सपना देखेँ, यो भयो त्यो भयो, निन्द्रा भएन, यति वर्ष भएन सुतेको। किन भन्नुहोस् त? जब हामी परमेश्वरसँग इमान्दारी त हुँदैनौँ नि, निन्द्रा पनि आउँदैन हामीलाई। त्यो हामीले बुझ्नुपर्ने कुरा हो है। बाइबल चाहिँ झुटो छैन, परमप्रभुको वचन झुटो छैन। परमप्रभुको वचनले भन्छ जब त ढल्किनेछ तँलाई मिठो निन्द्रा लाग्छ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति वा सर्वनाशसँग तँ चाहिँ नडरा, किनभने परमप्रभु नै तेरा साहस हुनुहुनेछ र उहाँले तेरा खुट्टालाई पासोमा पर्नदेखि जोगाउनु हुनेछ। जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक। आमेन। चर्चमा मात्रै होइन, सुन्नुहोस् है, चर्चमा मात्रै होइन, बाहिरको व्यक्तिलाई पनि, मण्डलीमा दशांश भेटिदिने होइन, मण्डलीको व्यक्तिलाई पनि, तपाईँको छिमेकीलाई पनि, तपाईँको आफ्नाहरूलाई पनि तँसँग भइन्जेल नि भलाइ गर्न नरोक। तैँले गर्दै गर्दा कसैलाई साँच्चै नै भलाइ हुँदैछ भने, कोही कोही त आएर अब झुटो बोलेर पनि लिएर गएर गर्ने हुन्छ, त्यस्तोले भलाइ आउँदैन, यसले भलाइ आउँदैन। तर साँच्चै नै निड भएको व्यक्तिको लागि चाहिँ त नरोकी, किनभने जुन नापले तैँले दिन्छस् त्यही नापले तैँले पनि पाउनेछस्। आमेन, आमेन, आमेन भन्नुहोस् न। तेरो हातमा भइन्जेल भलाइ गर्न नरोकी। चर्चमा सुन्नुहोस् है, यो एकअर्काको लागि भन्नेको वचन हो। आज जसको श्रीमान आउनु भएको छैन गएर सुनाउनुहोस्, जसको श्रीमती आउनु भएको छैन श्रीमान गएर सुनाइदिनुहोस्। प्रभुको वचनले त यसो पो भन्दो रहेछ त, हाम्रो हातमा छ भने हामी भलाइ गर्न नरोक्यौँ, हामीले अरूको भलाइ गरि नै रहनुपर्छ। आमेन। दोस्रो कोरिन्थी 9:6-8 पद। तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्त कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सम्पर्क गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरामा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन। यो सबै गर्नुको प्रभुको कारण एउटै हो भने, किनभने तिमीहरूसँग चाहिँ प्रशस्त मात्रामा होस्। आमेन। तपाईँको महिनाको खर्च 30,000 छ, तपाईँको इन्कम 20,000 छ, 2,000 छुट्याउँदै गर्दा नि महिनाको 30,000 इन्कम दिएर पनि 10,000 बचोस्, त्यो चाहिँ परमेश्वरको सोच र विचार हो। कहाँ आउँछ मलाई थाहा छैन, तर मेरो परमेश्वरले चाहिँ जुटाउनुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ, किनभने उहाँले मलाई जुटाउनु भएको छ। आमेन, आमेन भन्नुहोस् न। के उहाँ जुटाउने परमेश्वर हुनुहुन्न? हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँ आएको यहाँ चर्चमा आएको परमेश्वर चाहिँ बिमारी मात्र निको गर्ने होइन, पाप मात्रै क्षमा गर्ने होइन, स्वर्ग मात्र लाने होइन। तपाईँ पृथ्वीमा हुँदैन, तपाईँलाई राजा बनाउन चाहनुहुन्छ उहाँले, राजा बनाउन चाहनुहुन्छ। राजाहरूलाई सिंहासनमा बसाल्नेलाई खसाल्ने काम चाहिँ उहाँको। आमेन। गदा खोज्दै हिँड्ने मान्छेलाई त परमेश्वरले इजरायलको राजा बनाउनु भयो भने, हजुर, एक दिन मेरो गदा हरायो भने गदा खोज्दै हिँड्दै थियो एउटा मान्छे, गदाको मालिक। अचानक आएर भन्नुहुन्छ प्रभुको वक्ताले, तँलाई चाहिँ प्रभुले यो देशको राजा बन भन्नुभएको छ। आ हजुर, कस्तो लाग्छ?
भोलि तपाईँलाई आएर भन्नुहुन्छ प्रधानमन्त्री बनाउँदैछ इन्डियाको, कस्तो लाग्छ? दामी लाग्छ? मलाई थाहा छैन इन्डियाको बनाउला नबनाउला, स्वर्गको चाहिँ पक्कै नै बनाउँछ, इमान्दारी हुनुभयो भने। त्यो चाहिँ मेरो प्रभु हो। आमेन, आमेन। अनि प्रभुले के भन्नुभएको छ? लोभ लालचबाट बच्नुपर्छ। लोभ लालचले नि तपाईँ र मलाई नि मृत्युतर्फ धकाल्छ, दरिद्रतर्फ धकाल्छ। लोभ र लालचले नि तपाईँ र मेरो स्वर्गमा खोलिएको ढोकाहरू बन्द गरिदिन्छ। बुझ्दै हुनुहुन्छ? किनभने पहिलो तिमोथी 6:6-10 पदले यसरी भन्छ, सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन् र जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। सुन्नुहोस्, हृदय घोचेको छ भन्छ। दुःख लाग्दो कुरो। पैसा रूपको लालच चाहिँ खर्च के अरे हजुर, पैसा र रुपियाँको मोह चाहिँ सबै किसिमको खराबीको जड हो। तपाईँलाई आज एउटा सच्चा घटना भनिदिन्छु। एकजना दिदी हुनुहुन्थ्यो हाम्रो यही मण्डलीमा, तपाईँले धेरैले चिन्नुहुन्छ, नाम भन्दिनँ, नयाँ व्यक्तिहरूले जानुन् भनेर भनिदिएको। उहाँलाई मैले पहिलोचोटि भेट्दै गर्दा नि उहाँको नि भित्रको नि पित्ता ए के भन्छ पाठे घर नि कुहिएको थियो, रातो निलो पहेँलो भइसकेको थियो उहाँको च्यानमा। अनि मैले जसै गरेर उहाँलाई देखेँ नि, के भयो भनेर सोधेँ। उहाँ विश्वासी पनि थिएन, बप्तिस्मा पनि लिएको थिएन। उहाँले यस्तो यस्तो सिचुएसन छ, डक्टरले यसो भनेको छ, भर्खरै कोभिड चालु भएको एक दिन हेर्दै गर्दा त इमर्जेन्सी अपरेसन गर्नु सिचुएसन छ। अनि मैले मेरो एकजना क्रिस्चियन डक्टरलाई कल गरेँ, डक्टर मलाई केही पनि थाहा छैन, यो रिपोर्ट हो, you have to do it. उहाँले भन्नुभयो कोभिड छ, मैले मान्छे चिर्नै सक्दिनँ, कसरी म गर्नु सक्छु? 3 घन्टा प्रार्थना गरेँ, फेरि डक्टरलाई रिक्वेस्ट गरेँ। एन्डमा डक्टरले म तैँले भनेर मात्रै हो पास्टर, नत्र भने हामीले अपरेसन गर्ने पेसेन्टले यहाँबाट 40-45 किलोमिटर हामी गयौँ, उहाँलाई भर्ना गऱ्यौँ। 2 दिनमा उहाँको अपरेसन भयो। क्रिस्चियन डक्टरहरू अपरेसन गर्नुभन्दा पहिला प्रार्थना गरेर गर्ने, पित्त थैली ए पाठे थैली निकालिदियो उहाँको। सुन्नुहोस् है, उहाँको जीवनमा नि घर परिवार लथालिङ्गै थियो, बस्ने खाने राम्रो गतिलो ठाउँ पनि थिएन। तर नि उहाँहरू प्रभुको वचनमा विश्वासयोग्य भयो। हामी गयौँ, उहाँको घरमा प्रार्थना गऱ्यौँ। हेर्दा हेर्दा नि उहाँको घाँटीहरूमा सुन देखिन थाल्यो, कानहरूमा सुन देखिन थाल्यो, नाकहरूमा सुन देखिन थाल्यो। यस्तो प्रशस्तता भयो नि। उहाँको छोरीहरूको प्रब्लम पनि त्यही नै थियो। उनीहरूलाई धुलोबाट राति 3 बजे रेस्क्यु गरेर माटोबाट उठाएर लिएर आएको भूत लाग्यो मान्छेहरूलाई। उनीहरूको परिवारमा हेर्दै गर्दा सबै कुरा राम्रो हुँदै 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 आयो। तर नि एक दिन उहाँको घरमा नि पैसा रुपियाँको लोभलाई लालच चाहिँ म भन्छु ठुलो घटना घट्यो र 6 वर्षका नानी उहाँको घरमा मर्यो। तर मैले त्यो नानी मर्नुको रिजन उहाँलाई भनिदिएँ, रिसाए पनि मसँग। तर सुन्नुहोस्, उहाँहरूलाई पश्चातापमा डोर्याएँ, प्रार्थना गरिदियौँ हामीले। तर नि समय बित्दै गयो, के भयो थाहा छ? चर्च आउनु छोड्यो उहाँहरू, रिसाएर मुख फुलाउनु थाल्यो। ए पास्टरले मलाई यसो भनिदियो, पास्टरले मलाई उसो भनिदियो। अचानक नै उहाँको हस्बेन्डको किडनीमा प्रब्लम छ अरे भन्ने हामीले सुन्यौँ। दामी दिदी हो। फेरि हामी गयौँ, प्रार्थना गऱ्यौँ, सबै कुरा राम्रो हुँदै गएको थियो। टक्कै छोरालाई अन्य जातिसँग विवाह गरायो। फेरि हामी डिसपोइन्टेड भयौँ। फेरि उहाँको निको भएको कुरा पनि सबै तल झऱ्यो। तर अस्ति भर्खरै केही महिना पहिला हेर्दै गरेको त नि उहाँहरू नि नेपालको एउटा रियालिटी सोमा गएर के भन्दै रहेछ भने, यहाँ आएको त स्वर्गै आए जस्तो भयो भन्दै रहेछ। एनिवे, र रियालिटी सोमा गएर यहाँ आएको त स्वर्गै आए जस्तो भयो भन्दै रहेछ। कति भन्नुहोस् त, नेपाली त्यो नाथे 60,000 रुपियाँ दियो उनीहरूले। अरे तपाईँले मण्डलीभित्र परमेश्वरसँग नपाएको कुरा तपाईँले संसारसँग पाउँछ? परमेश्वरले नबचाएको कुरालाई संसारले बचाउन सक्छ? सक्दैन। तर के भयो भन्नुहोस् त, 60,000 थापेर आएको 2 हप्तामा नि किडनी फेल भएको उहाँको श्रीमान मर्यो।
मर्यो। अङ्कल तपाईँ उठिदिनुहोस् त, तपाईँको हातमा फिस्टुला लगाएको कति वर्ष भयो? 2 वर्ष भयो फिस्टुला लगाएको। किन फिस्टुला किन लगाउँछ भन्नुहोस् त? डायलिसिस गर्नु। 2 वर्ष फिस्टुला लगाएको भयो, तर उहाँलाई नि डायलिसिस गर्नु परेको छैन। ताली बजाइन प्रभुलाई धन्यवाद दिनु त। उहाँको समस्यापछि त्यो व्यक्तिको समस्या हो भनेर थाहा पाएको हो नि त हामीले। तर नि उहाँहरू नि 35 किलोमिटरबाट आउनुहुन्छ, गोलकुण्डाबाट। कहिलेकाहीँ त अङ्कल ज्वरो आएर हनाउनु हुँदाखेरि पनि गाडी चलाएर आन्टीलाई बोकेर आउनुहुन्छ। यो चर्चमा उहाँहरू दुईजना होला जो चाहिँ कन्टिन्यू चर्च आउँछ। यदि हामीले नि यहाँ मान्छेलाई नि अवार्ड दिनु पऱ्यो, खोइ निकाल्नु त भन्यो भने नि यो हाम्रो एरिया छोडेर नि उहाँहरू हो टाढाबाट इमान्दारीपूर्वक आउनुहुन्छ। मार्थाजीहरू पनि आउनुहुन्छ, नआउने होइन, तर उहाँहरूभन्दा त मार्थाजी निकै जवान हुनुहुन्छ नि त। सुन्नुहोस् है, बस्नुहोस् अङ्कल। मलाई नि उहाँको त्यो लगाएको फिस्टुलामाथि त्यो डक्टरले बोलेको माथि भरोसा पनि छैन। मैले आन्टीलाई एउटै कुरा भन्छु, मृत्यु र जीवन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। सुन्नुहोस् है, आज नि त्यो दिदीको हस्बेन्ड छैन, राम्रो क्रिस्चियन हो, जग्गा पनि बेच्यो अरे भन्ने सुने। आज त्यो दिदीको पनि 2-3 अपरेसन भयो अरे भन्ने सुने। त्यही दिदी हो, जिरोबाट प्रभुले एक दिन हिरो बनाएकै थियो, बनाएको थियो। तपाईँहरू सबैले देखेको, उहाँहरू उदाहरण थियो। तर आज किन खस्यो भन्नुहोस् त? इमान्दारी भन्ने कुरामा ल्याक भयो क्या। आज धेरै मान्छेले भन्छ, ओ त्यो मान्छेको त किडनी निको गर्दैन त भन्छ। त्यो मान्छेले पाप गर्दै गर्दा फेरि तिमीहरूले देखेको थियो? परमप्रभुले किडनी निको नगरेको चाहिँ देखेछ, अनि उसले पाप गर्दै गरेको फेरि नदेखेको। बाइबलमा छ त अन्त। हो हजुर, 38 वर्षको लौरो निको भएको छ त, 4 दिनको मरेको लाजरस उठेछ त, हजुर उठेछ त। तपाईँको हाम्रो बिचमा एकजना बाबा आउनु भएको थियो, 4 महिना बसेर जानुभयो। नेपालमा डक्टरले मर्छ भनेको कि होइन भन्नुहोस् त? भनेको नि त। रणबहादुर बाबा आउनु भएको थियो नि त, ब्लड क्यान्सर थियो नि त उहाँलाई त, बोन म्यारो क्यान्सर थियो नि त उहाँलाई त। तर थाहा छ मैले उहाँको जीवनमा देखेको नि, उहाँ प्रभुमा इमान्दारी भहोस् नभहोस्, उहाँलाई नि कहिले पनि मैले 2 लाखसम्म बिल भरे नि कहिले पैसा रुपियाँको उहाँलाई कमी परेन क्या। उहाँको अकाउन्टमा जहिले नि हेर्दा नि पैसा टन न हुन्थ्यो। कहिले छोरोलाई प्रब्लम छ भन्थ्यो, कहिले छोरोलाई गाह्रो छ भन्थ्यो। उहाँको घरमा दुई दुईवटा किडनी पेसेन्ट छ, तर पैसा रुपियाँको किन भन्नुहोस् त? यहाँ बस्दै गर्दा उहाँलाई उपचार गर्नको लागि पैसा आउँथ्यो, त्यहाँबाट पनि दशांश निकालेर उहाँले चर्चमा हाल्थ्यो क्या। अचम्म पर्थ्यो क्या म। घरमा श्रीमती बिमारी छ, छोरीको दुईवटा किडनी फेल छ, बाउ क्यान्सरसँग लडिराखेको छ, फेरि पनि उताबाट पैसा आउँथ्यो, उपचार गर्न भनेर पठाइदिन्थ्यो। बाबु उपचार गर्न 4 लाख रुपियाँ पठाएको छ, 40,000 निकालेर चर्चमा हालिदिनु है भन्थ्यो क्या। उहाँको एटिएम कार्ड मसँग हुन्थ्यो। आमेन। एउटा कुरा भन्दै, प्रभुले नि एक गिलास पानी पनि एहसान बिर्सिनु हुँदैन। आमेन। अनि त्यो बाबाको घरमा नि पैसा रुपियाँको कमी छैन आज पनि। ऊ अब त्यो दिदी उहाँको छोरीको किडनी ट्रान्सप्लान्ट गर्दैछ, छोरीले किडनी दिँदैछ, अब आउँछ उहाँ हैदराबाद अलि दिनमा। उहाँलाई उत्तिखेर नेपाली 19-20 लाख रुपियाँ रेडी गर्नु पऱ्यो भन्थ्यो। मलाई त कल गरेर मैले भने, दिदी तपाईँले पहिला पैसा रेडी गर्नुहोस् अनि म उता डक्टरसँग कुरा गर्छु। अस्ति बाबु पैसा रेडी भयो, कहिले आउँ? 19 लाख त केही छैन उसको लागि, भयो अरे आज भनेको भोलि रेडी भयो अरे। कहाँबाट आयो मलाई थाहा छ। उहाँहरूको कमाउने धेरैजना पनि छैन, एउटै भाइ छ युकेमा, बुहारी पनि प्रेग्नेन्ट छ। तर नि प्रभुले उहाँको घरमा पैसा रुपियाँ कमी राख्नु भएको छैन। किन भन्नुहोस् त? पैसा रुपियाँको क्षेत्रमा उहाँहरू इमान्दारी छ। स्वर्ग जाला नजाला मलाई थाहा छैन, थाहा छैन, तर प्रभुले आशिष चाहिँ उहाँलाई दिनुभएको छ। आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। परमेश्वरको राज्य चाहिँ त्यो राज्य हो। सुन्नुहोस् है, तर नि आज हेर्नुहोस् त, हाम्रो चर्चमा धेरै पैसा रुपियाँको मोहले गर्दा कतिजना त सेवै आएन, आज आएन सेवा। कतिजना निन्द्रालाई माया गर्यो, कतिजना पैसा रुपियाँलाई माया गर्यो। गयो भने त आम्मामा नानीहरूको त हडताल चल्दैछ त यहाँ है। म छ नि त, मेरो पैसा काटिदिन्छ, स्यालेरी काटिदिन्छ, छैन आज चर्चमा। हुनुपर्ने चर्चमै हो, हो कि होइन भन्नुहोस् त? हो हो। तर किन छैन भन्नुहोस् त? कतिजना त पैसाको लोभमा परे कुमार्गतिर लागे। कुमार्ग भने के भन्नुहोस् त? इन्द्रेणीहरू हो। सिरियसली कुमार्ग भने के भन्नुहोस् त? चर्च नआउनु हो। पैसा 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 पैसा, सुत्दा नि पैसा, उठ्दा नि पैसा। अस्ति म चितवनमा उसमा गएको थिएँ, 2 दिनको रेभलेसन, 2 दिनको हिलिङ डेलिभरेन्स थियो हाम्रो। त्यहाँ प्रार्थना गर्दै गर्दा मैले तपाईँलाई भने दुईजना लौडहरू उठेर पनि हिँड्यो अनोइन्टिङ गर्दा। बसिरहेको थिएँ, यसो बसेको त नि एकजना बाजे आएर मेरो साइडमा बस्यो क्या, पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनुहोस् न भन्यो। मैले के छ तपाईँको प्रार्थनाको रिक्वेस्ट दाजु भनेको त, मेरो बुढीले त निन्द्रामा नि पैसा पैसा भन्छ अरे। हजुर सिरियसली, मेरो बुढीले त निन्द्रामा नि पैसा पैसा भन्छ पो भन्छ त। म क्या एउटा हस्बेन्ड त साँच्चै नै आएर प्रार्थनाको रिक्वेस्ट दिएर प्रार्थना गरायो। अब प्रार्थना गर्दा के, प्रभु उहाँको श्रीमतीले सपनामा पैसा नभन्नुहोस् भनेर प्रार्थना गरिदिनु पर्ने। अब प्रभु त्यति गर्नु आए जस्तो सन्तुष्ट भन्ने कुरा छैन नि त। सुन्नुहोस् है, हितोपदेश 28:20 पद, विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनलाई व्यग्र बन्नेहरू दण्ड बिना रहने छैन। सुन्नुहोस् है, जो मान्छे विश्वासयोग्य छ नि त्यसले बेसरी आशिष पाउँछ। यही नै वर्ड हो बाइबलको। तर धनी हुन व्यग्र बन्नेहरू भनेको बाटो बिराउनेहरू, राज्य बिराउनेहरू, अविश्वासयोग्य बन्नेहरूले चाहिँ दण्ड बिना रहने छैन। 28:22 र 23 पद, हितोपदेश 28:22 र 23 पद, कन्जुस मानिस धनी हुने लालसा गर्छ र दरिद्रताले त्यसलाई प्रतीक्षा गरिराखेको छ भन्ने त्यसलाई थाहा हुँदैन। सुन्नुहोस् है, कन्जुस मानिस धनी हुने लालच गर्छ र दरिद्रताले त्यसलाई प्रतीक्षा गरिराखेको छ भन्ने त्यसलाई थाहा हुँदैन। 23 पद, फुर्क्याउने जिब्रो भएको भन्दा हप्काउने मानिस नै आखिरीमा धेरै निगाह प्राप्त गर्छ। आफ्नो बुबा आमालाई लुटेर यो गल्ती होइन भन्ने छोरा बर्बाद पार्नेको साझेदार हो। आमेन। तपाईँलाई लाग्छ होला पास्टर बाबुले भन्यो, करायो, हजुर है, चिच्यायो, हामीलाई त यो भन्यो। त्यो मण्डलीमा पास्टर बाबुले करायो भनिकन आले दिन मण्डली आएन, बिरलेर गयो। बाइबलले पनि त्यही भन्छ, फुर्क्याउने कुरा आले दिन हो। ए त दामी, कस्तो दामी, वाह तिम्रो कानको टप, तिम्रो नाकको यो झुम्का है, के अरे मुन्द्रा, के अरे, वाह दामी ड्रेस आज कहाँबाट लियो, म नि यस्तै सोचेको भन्ने फुर्काउने मान्छे धेरै हुन्छ। तर बाइबलले के भन्छ नि, फुर्काउने मानिस भन्दा हप्काउने मानिस असल हुन्छ। तपाईँले के कुरामा विश्वास गर्नुहुन्छ? परमप्रभुले ताड्न दिनुहुन्छ, परमप्रभुले हप्का भन्नुहुन्छ र पास्टरको हातमा परमप्रभुले लौरो दिनुभएको छ। बाटो बिराउँदै गर्दाखेरि प्याट्ट पिट्ने, यो बाटो भनेर देखाउने। त त्यो लौरो तपाईँ मात्रै पिट्ने होइन, तपाईँलाई खाने बसो आउँदा नि त्यो लौरो देख्दै गर्दा डराउँछ। आमेन। त्यो लौरोको आदर गर्न सिक्नुपर्छ हामीले। हालेलुया। त्यसै कारण म आज तपाईँलाई के भन्छु भन्दा नि, तपाईँको सबै कुरामा परमप्रभुमा भरोसा गर्नुहोस्। तपाईँको कमाइको दशांश छुट्याउँदै गर्दा यो नसोच्नुहोस् कि मलाई ऋण लाग्छ, मलाई यो हुन्छ त्यो हुन्छ है। तपाईँ आज दामी दामी यहाँ अन्य भाषामा प्रार्थना गर्ने मान्छे छ, मलाई थाहा छ। तर नि यहाँ मण्डलीमा दशांश दिने मान्छेको लिस्ट ल्याएर मैले देखाइदिएँ भने दङ्गै पर्छ तपाईँ। तर म देखाउँदिनँ, मलाई जरुरत छैन देखाउनु। मसँग भन्दा परमप्रभुसँग विश्वासयोग्य बन्नुहोस्, म चाहिँ त्यो भन्छु है। प्रभुसँग विश्वासयोग्य बन्ने मान्छे पक्कै नै महिमा मण्डलीसँग विश्वासयोग्य बन्छ है। तपाईँ यो घरको सदस्य हो, सुन्नुहोस् है, तपाईँहरू यो घरको सदस्य हो। यो घरमा भोजन रहनु नरहनु त्यो तपाईँको कुरा हो। सुन्नुहोस्, तपाईँले कमाइ गरेर ल्याएर दिनुभयो भने पक्कै पनि यो भवन रहन्छ है। म धन्यवाद दिन्छु हाम्रो अगुवाहरू हुनुहुन्छ जसले दशांश पनि दिनुहुन्छ, भेटी पनि दिनुहुन्छ, प्लस भवनको लागि एक्स्ट्रा पैसा रुपियाँ मलाई ल्याएर दिनुहुन्छ यो भवनको रेन्टको लागि है पास्टर बाबु भनिकन। म तपाईँहरूप्रति आभारी छु। उहाँहरूको लागि ताली बजाइदिउँ त। तपाईँहरूको अगाडि मैले नाम भनिनँ, फेरि पनि म आभारी छु त्यो कुराको लागि। साँच्चै नै तपाईँले यो कुरा गर्दै गर्दा म के कुरा चाहिँ विश्वास गर्छु, तपाईँलाई कहिले पनि पैसा रुपियाँको अभाव चाहिँ पर्दैन। किनभने तपाईँ पास्टर सुबोधप्रति होइन, महिमा मण्डलीप्रति होइन, परमेश्वरप्रति तपाईँहरू विश्वासयोग्य हुनुहुन्छ। आमेन। यदि आज नि यहाँ भएको अगुवाहरूले लिएर आएर दिएन भने नि फेरि पनि भवन त रहन्छ, प्रभुले कोही त दिने मान्छे ल्याउनुहुन्छ। तर उहाँहरूले दिनुभएको कारणले गर्दा आज हामी ढुक्क मैले प्रचार गर्दैछु, एसीमा बस्दैछौँ। बाइबलले भन्छ नि, एक थुकी सुकी सौ थुकी नदी। सुन्नुहोस् है, यहाँभन्दा अघि म केही पनि हुँदैन, ओभरडोज होला जस्तो लाग्यो है। त्यसै कारणले यो चाहिँ तपाईँको घर हो। जतिले सोच्नुहुन्छ यो तपाईँको घर हो भनिकन तपाईँले आजसम्म दशांश छुट्याउनु भएन आफ्नो कमाइबाट होला, तपाईँको घरमा ऋण पनि नहोला, तपाईँको घरमा सिचुएसन पनि नहोला, फेरि पनि छुट्याउनुहोस्। तपाईँको ऋण होला, सिचुएसन होला, गाह्रो होला, फेरि पनि छुट्याउनुहोस्। हस्बेन्ड वाइफ छोरा छोरी सबैको छुट्याउनुहोस् अनि परमप्रभुलाई जाँचेर हेर्नुहोस्। म त केही नि गर्नु सक्दिनँ, अहिले भनिदिन्छु, म त केही पनि गर्नु सक्दिनँ, म त खालि तपाईँहरूको लागि प्रार्थना मात्रै गरिदिन सक्छु। तर तपाईँले ल्याउँदै गर्दा परमप्रभुले चाहिँ पक्कै नै गर्नुहुन्छ। त्यो दिन चाहिँ म यो भन्छु, महिमा मण्डलीमा त्यो दिन चाहिँ छोराछोरी हुर्केछ भन्छु कि जुन दिनमा नि मैले भेटीको थैलोमा 10 र 20 को नोटहरू देख्न छोड्छु, त्यो दिनमा साँच्चै नै रिभाइभल आएछ पैसा रुपियाँ पनि भन्ने सोध्छु म। आमेन। जुन दिनमा तपाईँको माइन्ड नि भेटिदिन 10 र 20 रुपियाँबाट माथि उठ्छ नि, त्यो दिनमा बल्ल तपाईँको जीवनमा पैसा रुपियाँको रेभुलेसन आउँछ। त्यही भएर मलाई गाह्रो लाग्छ पैसा रुपियाँको लागि प्रचार गर्नु। फेरि यो पास्टर बाबुले यसो भन्छ कि उसो भन्छ कि, म भन्छु है, म पैसा रुपियाँलाई इज्जत नगर्ने मान्छे, अझै पनि भन्छु, मलाई पैसा रुपियाँसँग केही पनि मतलब हुँदैन। सुन्नुहोस् है, ऊ मेरो श्रीमतीलाई थाहा छ है। मेरो श्रीमती यहाँ हुनुहुन्छ, हाम्रो विवाह भएको अब 7 साल पुरा भएर 8मा लाग्यो हो। उहाँलाई तपाईँले सोध्न सक्नुहुन्छ, कहिल्यै मैले उहाँको पर्सबाट 1 रुपियाँ पैसा निकालेँ भनिकन सोध्न सक्नुहुन्छ। उहाँले निकाले कि निकालेन मलाई त्यो चाहिँ थाहा भएन, त्यो उहाँलाई नै थाहा छ। तर मैले टच पनि गर्दिनँ, किनभने नि त्यो जरुरत छैन। एक दिन दमौली चिन्नु भएको नेपालमा? दमौलीमा एकजना भूत लागेको दिदी रहेछ। एल्डर नि आमा गएछ अगाडि, 4-5 जना बसेर बिचमा त्यसलाई सबैले प्रार्थना गरेछ अनि त्यो एल्डर नि आमाले गर येशूको नाममा निक्ली, म तँलाई निक्लिने आज्ञा गर्छु भूत भन्दा गर्दा त भूतले त जुरुक्क उठेर पहिला तेरो बुढाको चोरेको पैसा फर्काएर आएछ, अनि मलाई प्रार्थना गर चोर्नी भनेछ क्या। त्यसै भनेछ, चोर्नी, बुढाको पैसा चोर्दै राख्छस्, मलाई आएर डाँट्छस् भनेर। भूतलाई सबै थाहा छ, सबै थाहा छ भूतलाई। फेरि मलाई भोलि बुढीको पैसा फर्का भन्यो भने त रट्टी भएन नि त, म गर्दिनँ। सुन्नुहोस् है, परमप्रभुप्रति मेरो इमान्दारी त रहन मलाई जरुरी छ भन्नुहोस् त, जरुरी छ, जरुरी छ। दामी कुरा भनिदिन्छु, सुन्नुहोस् अब एकदम यसलाई सबैले बाइबल खोल्नुहोस् त, यो वचनलाई तपाईँको जीवनमा क्लेम गर्नुहोस्, खोल्नुहोस्, सुन्नु है, यो वचनलाई तपाईँको हृदयमा राख्नुहोस्, तपाईँको घरमा टाँग्नुहोस्, लेखेर भित्तामा टाँग्नुहोस्। बिहान उठ्ने बित्तिकै पहिला नजर जहाँ जान्छ नि त्यहाँ लेखेर राख्नुहोस्। भजन सङ्ग्रह 37:25, भजन सङ्ग्रह 37 को 25 पद, यो तपाईँहरूको लागि हो, सुन्नुहोस् है, तपाईँहरूको लागि हो, म पढिदिन्छु। भजन सङ्ग्रह 37 को 25 पद र 26 पद। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएको वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। आमेन। सुन्नुहोस् है, क्रिस्चियनहरूले मागेर खाँदैन। यदि तपाईँले कोही पनि माग्ने क्रिस्चियन देख्नु भएछ बाहिर चर्चको बाहिर दिएदैन बाबा भन्ने भने इमान्दारी छैन भन्ने सोच्नुहोस्। सिरियसली सुन्नुहोस् है, तपाईँ परमेश्वरसँग इमान्दारी हुँदै गर्दा तपाईँको छोराछोरीको चिन्ता नलिनुहोस्। धर्मी मान्छे कहिले त्यागिएको मैले देखेको छैन र तिनका सन्तानले मागेर खानु परेको मैले कहिले पनि देखेको छैन। आमेन। तिनको मुट्टी सधैँ उद्धार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। आमेन। तपाईँको मुट्टी नै सधैँ उद्धार हुनुपर्छ तपाईँको भाइ बहिनीलाई जरुरत हुँदै गर्दा। फेरि सुन्नुहोस् है, चर्चमा सायद तपाईँलाई कहिले गाह्रो पर्ला, पास्टर बाउसँग माग्नु होला या तपाईँ पास्टर आमासँग भन्नु होला या आफ्नो वरिपरिका साथीभाइसँग भन्नु होला, त्यो फेरि मागेको होइन नि, त्यो मागेको होइन। त्यो त बाइबलले भन्छ एकले अर्कालाई तिमीहरूले सपोर्ट गर्नुपर्छ। आमेन, आमेन। एकले अर्कालाई हामी सिचुएसन कहिले कहिले मनी सिचुएसनमा पर्छ, तर जुटाउने त परमप्रभु नै हुनुहुन्छ नि त। सायद मबाट जुटाउनुहुन्छ या तपाईँबाट मलाई जुटाउनुहुन्छ, जुटाउने त परमप्रभु नै हुनुहुन्छ नि त। आमेन, आमेन। तर हामी इमान्दारी चाहिँ हुन जरुरी छ। आमेन भन्नुहोस् न चिच्याएर। हामी इमान्दारी हुन जरुरत छ भन्नुहोस् त। हामी दशांश छुट्याउन जरुरत छ भन्नुहोस् त। हामी भेटी छुट्याउन जरुरत छ भन्नुहोस् त। आमेन। मत्ती 6:31 बाट 33 पदमा पढ्छु तपाईँको बिचमा। यसकारण के खाउँला र के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर। जाति खोज्छन् र तिमीहरूका स्वर्ग हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन, आमेन, आमेन। सुन्नुहोस् है, पहिला परमप्रभुको राज्य र धार्मिकता सबै कुरा तिमीहरूलाई के हुनेछ अरे? थपिनेछ भन्नुहोस् त, थपिनेछ भन्नुहोस् त। तपाईँ विश्वासयोग्य हुँदै गर्दा नि परमप्रभुले तपाईँको निम्ति स्वर्ग खोल्नुहुन्छ, तर अविश्वासयोग्य हुँदै गर्दा खोलिएको स्वर्ग पनि तपाईँको लागि बन्द हुन्छ। तपाईँ विश्वासयोग्य हुँदै गर्दा तपाईँको आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ, तर नि अविश्वासयोग्य हुँदै गर्दा नि तपाईँ अभाव र असन्तोष तपाईँमाथि तपाईँको परिवारमा आउँछ। तपाईँ विश्वासयोग्य हुँदै गर्दा नि तपाईँमा नि एउटा आत्मिक एक प्रकारको सन्तोष हुन्छ, तर तपाईँ अविश्वासी हुँदै गर्दा नि तपाईँ बेचैनी हुन्छ। यो गर्दा नि नहुने, त्यो गर्दा नि नहुने, के गरौँ, कसो गरौँ, कहाँ गरौँ, जे गर्दा पनि नहुने। एकछिन चर्चमा आएर वचन सुन्यो ठिक छ, बाहिर गएपछि छटपट छटपट छटपट। त्यो चाहिँ आत्मिकी बेचैनी हो, त्यो चाहिँ अविश्वास योग्यताले लिएर आउँछ। सुन्नुहोस् है, तपाईँ विश्वासयोग्य हुँदै गर्दा तपाईँको परिवारमा मेलमिलाप आउँछ, तर अविश्वासयोग्य हुँदै गर्दा पनि तपाईँको परिवारमा तनाव अनि झैझगडाहरू हुन्छ। सुन्नुहोस् है, एउटा बाउ अविश्वासयोग्य भने घरमा झगडा हुन्छ, एउटा आमा अविश्वासयोग्य भने झगडा हुन्छ। तर अविश्वासयोग्य भएर तपाईँको परिवारमा कसैले झगडा गर्दैछन् त्यस्तोको मतलबै नराख्नुहोस्। तपाईँमा चाहिँ शान्ति हुनुपर्छ, किनभने तपाईँ विश्वासयोग्य हुनुहुन्छ नि त। फेरि तपाईँ पनि त्यो जो अविश्वासयोग्य छ त्यसले त्यस्तो गर्यो भनेर तपाईँ पनि उसले बोलेको शब्दले हौ भएन हौ, मेरो प्रभुले गरेन हौ भन्न थाल्यो भने तपाईँको विश्वासयोग्यता पनि त्यहाँ खतम हुन्छ। सुन्नुहोस् है, हबक्कुकले भने नि, चाहे दाखको बोटमा कुनै फल नफरोस्, चाहे मेरो जीवनमा कुनै उन्नति नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। आमेन, आमेन। हाम्रो विश्वास हामी उहाँमा राख्नुपर्छ। आज प्रभुलाई भन्नुहोस्, आफ्नो स्थानमा उठाउन सबैजना नि भनौँ न प्रभुलाई, प्रभु तपाईँले मलाई विश्वासयोग्य बनाउनुहोस्, तपाईँको दशांश चढाउनमा मलाई विश्वासयोग्य बनाउनुहोस्, तपाईँको सेवा सङ्गतिमा तपाईँले मलाई विश्वासयोग्य बनाउनुहोस्। आमेन, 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 हालेलुया। है भन्नुहोस् न, म धन र पैसा रुपियाँको मोह माया होइन प्रभु, तर म चाहिँ तपाईँको वचनमा दृढ भरोसा गर्ने व्यक्ति बनिन चाहन्छु। मेरो घर सम्पूर्णमा तपाईँको आशिष रहोस् है। गरिब मान्छेहरूप्रति मलाई उद्धार बनाउनुहोस्, मलाई दिन सक्ने बनाउनुहोस् है। शुद्ध इमान्दार व्यक्ति बनाउनुहोस्।
म तपाईँमा पवित्र जीवन जिउन सकौँ भनिकन प्रभुलाई भन्नुहोस् आजको बिहानी। सुन्नुहोस् है, मैले पहिला नै भन्ने गर्छु, सायद तपाईँहरूले कतिले महिमा मण्डलीमा दशंश हाल्नु हुँदैन, आफ्नो मण्डलीमा सायद तपाईँहरू कतिले पठाउनुहुन्छ, गाउँको मण्डलीमा पठाउनुहुन्छ। यसो के त्यो पाप होइन, त्यो राम्रो हो। अब फेरि पठाउने मान्छेलाई छ्यास्स लाग्ला, फेरि मलाई भने चाहिँ नभन्नुहोस्, त्यो मैले भन्नुपर्ने हुन्छ। म तपाईँलाई के भन्छु भन्दै गर्दा नि, तपाईँ यो मण्डलीसँग इमान्दारी त हुनुहोस् नि, प्रभुले त्यो मण्डलीमा पनि तपाईँ जस्तै इमान्दारी व्यक्ति खटाउनुहुन्छ नि त। तपाईँले यहाँ सम्हाल्नुहोस् न, तपाईँलाई प्रभुले यहाँ सम्हाल्ने जिम्मेवारी दिनुभएको छ होइन, त्यहाँ प्रभुले पक्का सम्हाल्नुहुन्छ, पक्का सम्हाल्नुहुन्छ है। आमेन, आमेन। तपाईँ यहाँसँग इमान्दारी हुँदै गर्दा, तपाईँले यहाँ यो कार्य गर्दै हुँदा हाम्रो परमप्रभु त पक्षपाती हुनुहुँदैन नि त, पक्कै नै प्रभुले तपाईँको त्यहाँ पनि कार्य गर्नुहुन्छ। आमेन है। तपाईँले यहाँ दशंश हाल्नुहोस्, यहाँ भेटिहाल्नुहोस्, यो मण्डलीसँग इमान्दारी हुनुहोस्। जुन दिनमा त्यो मण्डलीलाई खाँचो पर्छ नि, तपाईँ मसँग आउनुहोस्, भन्नुहोस्, पास्टर बाउ मेरो मण्डलीको भवन बन्दैछ, पास्टर बाउलाई खाँचो पर्दैछ, यो कुरा हुँदैछ, त्यहाँको लागि पनि हामी गर्छौँ नि त जब जरुरत पर्छ। आमेन। तर एउटा कुरा म भनिदिउँ, तपाईँहरूले यहाँबाट पठाउँदै गरेको 2000, 4000, 5000ले तपाईँको गाउँको मण्डलीलाई फरक पर्दैन, सुन्नुहोस्। तर यहाँकोलाई चाहिँ पक्कै नै फरक पर्छ है। म आज फाइनेन्सियलको विषयमा बोलेँ, किन बोलेँ भन्दै गर्दा नि, तपाईँहरूको जीवनमा आएको श्राप, पैसा रुपियाँको श्राप चाहिँ तोडिनुपर्छ। आमेन भन्नुहोस् त, आमेन। नो म्याटर तपाईँले 10,000 कमाउनुहुन्छ नि, तपाईँले 500 रुपियाँ टिप्स पाउनुहुन्छ भने पनि 50 रुपियाँ अलग गर्नुहोस्, त्यो परमेश्वरको भाग हो। जुन दिन तपाईँले उहाँको भाग छुटाउनुहुन्छ नि, प्रभुले पक्कै नै तपाईँको भागमा तपाईँलाई ल्याउनुहुन्छ है। अब पास्टरले पैसामा दशंशले भन्यो, अर्को हप्ताबाट त यो चर्च आउँदैन, तपाईँको मर्जी। म त वचन प्रचार गरेको होइन सर, हामी त साँचो प्रचार गर्ने हो नि त। मैले चाहिँ म धनी हुनको लागि होइन है, सुन्नुहोस् है, म धनी हुनको लागि होइन। तपाईँले मलाई दिनुभयो भने भोलिपल्ट म कालो चटलक्क परेको जुत्ता लगाएर हिँड्दिनँ। एकजना पास्टरले, एकजना दाजुले मलाई त दशंश पठाउनु भएको थियो धेरै वर्ष पहिला, धेरैले पठाए मलाई दशंश, तर नि मैले नि जस्तो उताबाट अरूले मलाई दशंश पठाउँछ नि, मैले तपाईँ कुन मण्डली जान्छ? म यो मण्डली जान्छु। मैले यो दशंश मेरो होइन, लाउनुहोस्, त्यस्तै फर्काइदिएँ मैले। विदेशमा उनीहरूले भन्यो, दाजु हामी तपाईँलाई दशंश पठाउँछौँ, बहिनी त्यहाँ मण्डली जान्छौ? हजुर जान्छु। कुन? यो। मैले तिम्रो दशंश त्यही मण्डलीमा हाल, मलाई फरक पर्दैन, मलाई प्रभुले यहाँ दिनु मान्छे दिनुभएको छ। म त्यही व्यक्तिको दशंश लिन्छु जुन व्यक्तिलाई चाहिँ मैले वचन खुवाएको छु। म अर्काको घरको चोर्दिनँ, म चोर होइन। मैले काम नगरेको खेतमा गएर म ज्याला माग्दिनँ है। इन्डियामा काम गर्ने मान्छेले गएर एयर इन्डियामा ज्याला माग्दा हुन्छ? दिन्छ? दिँदैन नि त। हजुर इन्डिगोलै दिनु पर्यो नि त। सुन्नुहोस् है, तपाईँको रेस्टुरेन्टमा खाएको मान्छेले तपाईँले चाहिँ अर्काको रेस्टुरेन्टमा खाएको मान्छे गएर मेरो ल्याइ भन्ने हुन्छ? हुँदैन नि त। तपाईँको रेस्टुरेन्टमा खाएको मान्छेले पो तपाईँले भन्न सक्नुहुन्छ, यार तिमीले देऊ भनिकन। फेरि अब यो त रेस्टुरेन्ट होइन फेरि है, गलत इक्जाम्पल चाहिँ नभओस्। ए पास्टर त चर्चाको पैसा दिँदैन, जरुरत छ भने आउनुहोस् बरु म दिन्छु। तर तपाईँ आफ्नो जरुरतमा चाहिँ पूर्णतामा प्रभुसँग चाहिँ इमान्दारी हुनुहोस् है। आमेन। आँखालाई बन्द गरिकन प्रभु मलाई इमान्दारी बनाउनुहोस्, म तपाईँसँग इमान्दारी भएँ। यस लर्ड, तपाईँ इमान्दारी बनाउने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँले मलाई जुन ठाउँमा राख्नु भएको छ त्यो ठाउँलाई मलाई ख्याल गर्ने मानिस बनाउनुहोस्। चिन्ता फिक्री तपाईँले भन्नुहुन्छ मलाई देऊ प्रभु। बोल्नुहोस् न, तोड्नुहोस् न श्रापहरूलाई। तपाईँको जीवनमा फाइनेन्सिङ बोल्नुहोस्, म र मेरो पुस्ता माग्ने होइन, परमेश्वरलाई दिनुपर्छ, किनभने म तपाईँको घरानाको।
यस, नराम्रो होला, रोग बिमारीमा पैसा जाँदै होला, ती रोग बिमारीलाई क्यान्सल गर्नुहोस्। तपाईँको घर परिवारले पिउँदै होला, नराम्रो चिज खाँदै होला, क्यान्सल गर्नुहोस् येशूको नाउँमा, क्यान्सल गर्नुहोस्। प्रभु तपाईँको अगाडि आउँछ। रिबा शक्रा ताखा नमासे रिहे दे रिहा ना रीदिहा नमा क्रे देवेशे रिहा दाबा नमासे रिदिए नेमे क्रेसे देरे। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आज यो कुरा बोल्दै गर्दा धेरैको फाइनेन्स कर्सहरू येशू नासरतको नाउँमा तोडिएको छ, तोडिएको छ। I break in the name of Jesus. I break in the name of Jesus. तोडिएको छ। म यहाँ भएका व्यक्तिहरू हरेकको जीवनमा फाइनेन्सियल आशिष बोल्छु आज। अबबाट महिमा मण्डलीमा तपाईँसँग इमान्दार हुने मान्छेसँग प्रभु कोही पनि व्यक्ति अभावमा रहने छैन। म प्रार्थना गर्छु प्रभु, अभावमा रहने छैन, उनीहरूको छोराछोरी बिमार हुने छैन, उनीहरू बिमार हुने छैन, उनीहरूको कमाइमा किरा लाग्ने छैन। प्रभु म प्रार्थना गर्छु कसैलाई पैसा अनि रुपियाँको अभाव नपरोस्। म घोषणा गर्छु प्रभु स्वस्थता दिनुहोस्। तपाईँको वचनले भन्छ परमप्रभुसँग इमान्दार रहने मान्छेको स्वस्थ, ऊ चाहिँ शरीरमा स्वस्थ रहन्छ नि उसको हाडहरूलाई परमप्रभुले दह्रो बनाउनुहुन्छ। ऊ ढल्किँदै गर्दा ऊ मिठो निन्द्रामा सुत्छ। यस, thank you Lord. तपाईँ महिमित हुनुहोस्। सबै कुरा म तपाईँलाई उछाल्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू आफ्नो स्थानमा बस्नुहोस् र प्रभुलाई दिने समय पनि तपाईँको 10% हो। तपाईँ चर्च आउँदै हुनुहुन्छ, यो पनि तपाईँको इमान्दारिता हो। आमेन, आमेन। यस, हुन्छ।